आउनुस् सँगै प्रार्थना गरौँ। हामीलाई प्रेम गर्नुहुने हाम्रो दयालु परमेश्वर पिता, यो संसारका धेरै मानिसहरूको बीचबाट हामीलाई पहिले बोलाएर उद्धार गर्नुभयो। संसारबाट अलग गरेर पवित्र बनाई हाम्रो बाँकीको जीवन तपाईँको इच्छा र महिमाको लागि जिउन सक्ने बनाइदिनु भएको लागि धन्यवाद। सुसमाचार प्रचारको काममा हाम्रो साथमा रहेर हामीलाई मार्गदर्शन गरिदिनुहोस् भनी प्रार्थना गर्दछौँ। यस समयमा प्रभुज्यूको बहुमूल्य रगतले पवित्र पारिएका हामी तुच्छ पापीहरू प्रभुको अगाडि सँगै उपस्थित भएका छौँ। प्रभुको अनुग्रहको प्रशंसा गर्न, प्रभुको वचन सिक्न र प्रभु रहनुहुने पवित्र मण्डलीभित्र रहेर सङ्गति गर्न दिनुभएको लागि धन्यवाद चढाउँदछौँ। यो संसार झन्झन दुष्ट र पापी हुँदैछ। एकै दिनमा के हुन्छ भनी हामी जान्दैनौँ। आउने समय पनि झनै डरलाग्दो छ। प्रभु, तपाईँको सहायता र शक्ति बिना हामी खडा रहनै सक्दैनौँ। त्यसैले हामीलाई तपाईँको शक्तिले सम्हालिदिनुहोस्। तपाईँमा भरोसा गर्न सक्ने विश्वास बढाइदिनुहोस्। वचनले हाम्रो हृदय र हाम्रो इसाई जीवन दिनदिनै नयाँ बनाएर यो अन्तिम समयमा परमेश्वरको अघि विश्वासयोग्य भएर काम गर्न सिकाइदिनुहोस्। कोरियामा भएका मण्डली र संसारैभरि भएका सबै मण्डलीहरू कठिन अवस्थाको बीचमा पनि सुसमाचार प्रचार गरिरहनु भएको छ। सुसमाचार प्रचार गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई प्रभुको वचन, शक्ति र प्रभुको हातले समातेर जस्तो सुकै अवस्थामा पनि प्रभुमा मात्रै भरोसा गरेर सुसमाचार प्रचार गरी अरू धेरै आत्माहरूलाई बचाएर परमेश्वरको महिमा गर्न सहायता गरिदिनुहोस्। वचन प्रचार गर्ने दाजुभाइहरूलाई वचन, ज्ञान र पवित्र आत्माको शक्तिले भरिपूर्ण पारिदिनुहोस्। अहिले शरीर अस्वस्थ भएर रोगी बिरामी हुनुभएको परिवारहरूलाई प्रभुज्यूले सहायता अनुग्रह पठाएर स्वस्थ हुन सहायता गरिदिनुहोस्। विभिन्न अप्ठ्यारो अवस्थामा परेर सङ्गतिदेखि टाढा हुनुभएको परिवारहरूलाई पनि प्रभुज्यूले आवश्यक अनुग्रह पठाएर उहाँहरूको विश्वासलाई बचाइदिनुहोस्, ताकि हामी सबैजना नै परमेश्वरज्यूको महिमाको लागि जिउन सकौँ। प्रभुज्यूले हामीलाई सहायता गरिदिनुहोस्। हामीलाई आवश्यक वचन दिनुभएर हामीले हिँड्नुपर्ने बाटोमा हामीलाई डोर्याइदिनुहोस्। हाम्रो साथमा रहिदिनुहोस्। सबै कुरा प्रभुज्यूमा समर्पित गरी धन्यवाद चढाउँदै यो बिन्ती र प्रार्थना गर्दछौँ। हामीलाई प्रेम गर्नुहुने येशू प्रभुको नाउँमा, आमेन। बाइबल भजन सङ्ग्रह 83। बाइबल भजन सङ्ग्रह 83लाई खोज्नेछौँ। भजन सङ्ग्रह 83 1 पददेखि 8 सम्म। हे परमेश्वर, तपाईँ मौन नरहनुहोस्, चुप नबस्नुहोस्, निष्क्रिय नहुनुहोस्। हे परमेश्वर, हेर्नुहोस्, तपाईँका शत्रुहरूमा निकै हलचल छ। तपाईँका शत्रुहरूले आफ्ना शिर कति ठाडा पारेका छन्। तिनीहरूले धूर्तता साथ तपाईँका मानिसहरूका विरुद्धमा षड्यन्त्र रच्दछन् र तिनीहरू तपाईँले कदर गरेकाहरूका विरुद्धमा मतो गर्छन्। तिनीहरू भन्छन्, आओ हामी तिनीहरूको जातिलाई नाश गरौँ, ताकि इस्राएल भन्ने नाउँको सम्झना नै नरहोस्। तिनीहरू एकमत भएर षड्यन्त्र रच्छन्। तपाईँको विरुद्धमा तिनीहरू परस्पर सन्धि गर्छन्। एदोम र इस्माइलका निवासीहरू, मोआबीहरू र हग्री, गबाली, अम्मोनी, अमालेकी, पलिस्ती र टुरोसका निवासीहरू र लोतका सन्तानहरूलाई सहायता दिनलाई अस्सुर पनि तिनीहरूसँग मिलेको छ। 12 र 13 पदलाई सँगै पढ्नेछौँ। 12 र 13 पद। जसले भने, परमेश्वरका खर्कमा हामी आफ्नो अधिकार जमाऊँ, हे मेरा परमेश्वर, तिनीहरूलाई यताउति पल्टाइने झार र बतासले उडाएको भुस जस्तै तुल्याउनुहोस्। मैले आजको लागि भनेर तयार गरेको वचन अर्कै थियो। अघिल्लो पटक भनेको वचनलाई निरन्तरता दिनुपर्ने थियो, तर तपाईलाई थाहा भए जस्तै अहिले मध्यपूर्वमा धेरै ठुलो युद्ध सुरु भएको छ। भविष्यमा के हुन्छ थाहा छैन, तर शान्त मध्यपूर्वमा अचानक अर्को युद्ध सुरु भएको छ। विगत अक्टोबर 7 तारिकमा इसरायलको सबात दिनमा मुस्लिम आतंकवादी सशस्त्र समूह हमासले अचानक इसरायलमा 7000 रकेटहरू प्रहार गर्यो। त्यहाँ गाजापट्टिबाट नजिकै पर्ने ठाउँमा एउटा क्षेत्र छ जसलाई किब्स भनेर भनिन्छ। किब्स एक सामूहिक कृषि फार्म हो जहाँ इसरायलीहरू भेला भएर सँगै बस्छन्। म 3 पटक इसरायलमा गएँ। हरेक पटक जाँदा म किब्स भ्रमण गर्छु। त्यहाँ लगभग 260 किसिमका फार्महरू छन्। इसरायलमा एउटा फार्म छ जो सबैभन्दा ठुलो हो। त्यहाँ लगभग 3000 देखि 4000 मानिसहरू सँगै समूहमा बस्छन्। सुरुमा म त्यहाँ जाँदा 800 जना सँगै बसेका थिए र हरेकचोटि म इसरायल जाँदा किबुस जान्छु। त्यो ठाउँमा कुनै भेदभाव छैन, सबैजना मिलेर बस्छन्। तिनीहरू संसारभरबाट भेला भएर त्यो ठाउँमा रुख बिरुवाहरू रोपेर खेतीपाती गरेर अहिले राम्रोसँग बाँचिरहेका छन्। इसरायलीहरू किबुसमा आफ्नो जीवन धेरै सन्तोषपूर्वक बिताइरहेका छन्। अर्कोतर्फ त्यहाँ एउटा मोसाब भन्ने फार्म छ र यो मोसाब कृषि फार्म सामूहिक कृषि फार्म हो। किब्स र मोसाब इसरायलका महत्त्वपूर्ण फार्महरू हुन्। लगभग सबै इसरायलीहरू राजनीतिज्ञहरू किब्स निवासी हुन्। त्यहाँ ठुलो चाड मनाइँदै थियो। यो कस्तो चाड हो भनेर मलाई थाहा छैन, तर त्यहाँ चाड मनाइँदै गर्दा एक्कासी हमासले रकेटहरू आक्रमण गर्यो र ती रकेटहरू किबुसमा मात्रै नभएर इसरायलका अन्य भागहरूमा पनि पुगे। हमासले गरेको आक्रमणमा 260 जना एकै क्षणमा मरे र लगभग 150 जनालाई कैद गरी बन्धक बनाएर लगे। एक इसरायली मानिसको जीवन बहुमूल्य छ, त्यसैले हमासले इसरायलीहरूलाई बन्दी बनाएर लग्यो। इसरायलको आक्रमणलाई कमजोर बनाउन हमासले यसो गरेको हो।
मैले हिजो समाचारमा सुने जस्तै इसरायल र गाजापट्टिका प्यालेस्टाइनीहरू गरी करिब 3500 मानिसहरू मरिसकेका छन्। एक हप्ता भइसक्यो, ठुलो समस्या खडा भएको छ। र इसरायलले अब गाजापट्टिमा स्थल सेनाहरू ट्याङ्कहरूको साथमा पठाउँदैछ। तिनीहरू आक्रमण गर्ने तयारीमा छन् र इसरायलले गाजापट्टिमा सबैलाई 24 घण्टाभित्र चाँडो खाली गरेर जाने आदेश दिएको छ। तर खाली गरेर कहाँ जाने थाहा छैन। यस्तो लाग्छ इसरायलले गाजापट्टिलाई पुरै नाश गर्ने निर्णय गरेको छ। अमेरिकाले इसरायललाई कहिल्यै पनि नछाड्ने कुरा हामीलाई थाहा छ। अमेरिकी विमानवाहक जहाजलाई भूमध्य सागरमा तैनात गराइसकिएको छ र फेरि लडाकु विमानहरू आक्रमणको लागि एकदमै तयार रहेका छन्। यो ठुलो समस्या हो। यदि इरानले यो युद्धमा हस्तक्षेप गर्यो भने बाइबलमा भन्नुभएको अन्तिम युद्ध अवश्य नै सुरु हुनेछ। तर अमेरिकाले इरानलाई अहिले चुपचाप बस्नु भनेर भनेको छ। तर यदि इरानले हस्तक्षेप गर्यो भने ठुलो समस्या खडा हुनेछ। इसरायलको सिमानामा रहेको लेबनान र सिरियाले इसरायलको उत्तरमा रहेको गोलान हाइट भनिने एक धेरै महत्त्वपूर्ण ठाउँमा आफ्नो झन्डा फरफराएको छ। 6 दिने युद्धको समयमा इसरायलीहरूले यो गोलान हाइटलाई आफ्नो अधीनमा लिएका थिए। अहिले यो ठाउँमा रकेटहरू प्रहार गरिएका छन्। लेबनानमा भएको हजबुल्लाह एक धेरै ठुलो आतङ्कवादी समूह हो। यो हमासभन्दा धेरै बलियो सशस्त्र समूह हो। लेबनानको राष्ट्रिय सेनासँग भन्दा यो हेजबुल्ला सशस्त्र समूहसँग धेरै हात हतियार छ। यो हेजबुल्लाले पनि इसरायलमा रकेट प्रहार गरेको समाचार आइरहेको छ। इसरायलको वरपरका सबै देशहरू अरब शक्तिहरू हुन्। ती अरब शक्तिहरू सबै मुस्लिमहरू हुन्। मुस्लिमहरूले अल्लाह भन्ने एउटा देवताको पूजा गर्छन् र तिनीहरूले अल्लाहलाई एकमात्र ईश्वर हो भनेर भन्छन्। तिनीहरू भन्छन् कि अल्लाह तिनीहरूको सृष्टिकर्ता हो। गुफामा प्रार्थना गर्दै गर्दा मोहम्मदले अल्लाहबाट एक प्रकाश प्राप्त गरे र घोषणा गरे कि उनी अल्लाहको एक अगमवक्ता हुन्। बाइबलको पुरानो करारबाट केही र अरू आफ्ना कुराहरू थपेर उनीहरूले एउटा झुटो धर्मग्रन्थ बनाए। यो कुरान हो। मुस्लिमहरूको शक्ति ठुलो छ। संसारमा 5 प्रकारका मुस्लिमहरू छन्, जसमा मुस्लिम देशहरू 55वटा छन् र तिनीहरूको जनसङ्ख्या विश्व जनसङ्ख्याको करिब 20% जति छ। वर्तमान समयमा विश्व जनसङ्ख्या करिब 8 अरब छ। यिनीहरूको जनसङ्ख्या, मुस्लिमहरूको जनसङ्ख्या झन्डै 2 अरब छ। केही मानिसहरू यो मुस्लिमहरूको जनसङ्ख्या झन्डै 2 अरब छ भनेर भन्दछन्। यो 2 अर्ब मुस्लिमहरू शक्तिशाली छन्। मुस्लिम शक्ति धार्मिक शक्ति हो। राजनीतिक र सैन्य रूपमा तिनीहरू धेरै तरिकाले परमेश्वरको विरोध गर्छन् र इसरायलका पनि यिनीहरू शत्रु हुन्। इसरायल र मुस्लिम एकअर्काका नराम्रो शत्रु हुन् र निरन्तर शत्रुतामा रहिआएका छन्। 55वटा मुस्लिम देशहरूको जनसङ्ख्या कम्तीमा 1 अर्ब 60 करोड अथवा 2 अर्ब जति छ। मुस्लिम देशहरूको लक्ष्य र योजना भनेको यो संसारलाई नै एक कट्टर मुस्लिम राष्ट्र बनाउने हो।
यो धेरै नै डरलाग्दो छ र तिनीहरू अस्तित्व नै नभएको अल्लाहको लागि आफ्नो जीवन बलिदान गर्छन्। यो अचम्म हो। तिनीहरूले आफ्ना बालबालिकाहरूलाई सानैदेखि इसरायलको विरुद्धमा युद्ध गर्ने तालिम दिन्छन्। जब तिनीहरू 10 वर्षका हुन्छन्, तिनीहरूले साँच्चैको बन्दुक चलाउन थाल्छन्, जसले सारा संसारलाई मुस्लिम राष्ट्रमा परिणत गर्न खोजिरहेका छन्। हाम्रो देशमा धेरै मुस्लिमहरू छन्। यो एउटा डरलाग्दो शक्ति हो जुन सारा संसारमा बढ्दो क्रममा छ। यसले इसरायललाई हराउन चाहन्छ र इसरायललाई संसारैबाट मेटाउन चाहन्छ। यिनीहरूले यस्तै लक्ष्य राखेका छन्। यो संसारमा धार्मिक, राजनीतिक र सैन्य रूपमा वास्तविक द्वन्द्वमा रहेका दुई शक्तिहरू भनेको इसरायल र मुस्लिमहरू हुन्। त्यसैले आजको प्रवचन के को विषयमा गरौँ भन्दा इसरायल र मुस्लिमको विषयमा गरौँ हो। आजको प्रवचनको शीर्षक इसरायल र मुस्लिम। त्यसैले मलाई भजन 83 याद आयो र मैले यो खण्डलाई पढेँ। के तपाईलाई इसरायल देश थाहा छ? नोआको जल प्रलयपछि नोआको परिवार आरारत पर्वतबाट तल ओर्लिए र तल सर्दै गए र 500 वर्ष बितेपछि जनसङ्ख्या बढ्यो। अदनको बगैँचाको भौगोलिक स्थान अहिलेको इराक वरिपरि नै थियो। युफ्रेटिस नदी पर्सियाको खाडीमा पुग्न अघि सिनार प्रदेश भन्ने समतल क्षेत्र अहिले पनि छ। मानिसहरू त्यस ठाउँमा भेला भए र एउटा धरहरा बनाउन थाले। यसलाई बाबेलको धरहरा भनेर भनिन्छ। बाबेलको धरहरा बनाउँदा यसलाई एकदमै अग्लो, आकाशलाई नै छुने अग्लो बनाऊ भनेर भने। यस्ता मानिसहरू भेला भएको यो पहिलो पटक थियो। मानिसहरू भेला भएर परमेश्वरलाई चुनौती दिँदै आफ्नो नाउँ राखौँ भने, परमेश्वरको होइन आफ्नो नाउँ राखौँ भने। किन यस्तो भएको? भजन सङ्ग्रह 14 अध्यायको 2 पदमा हेर्नुभयो भने परमेश्वरले स्वर्गबाट मानिसका सन्तानलाई हेर्नुहुन्छ यो जान्नलाई कि परमेश्वरलाई खोज्ने कोही छ। परमेश्वरले भन्नुभयो परमेश्वरलाई खोज्ने एकजना पनि छैन, असल गर्ने एकजना पनि छैन। यो बाबेलको धरहराको समय हो। यो पूर्ण रूपमा पतन भएको समय थियो। मानिसलाई परमेश्वरबाट टाढा जान सजिलो छ। जल प्रलयको 500 वर्षपछि नुहको परिवारबाट जनसङ्ख्या धेरै भएको थियो। मानिसभित्र परमेश्वरको स्वरूपको आत्मा भएकाले मानिसहरूले परमेश्वरको खोजी गर्दछन्, जसलाई धार्मिक तृष्णा भनेर भनिन्छ। धार्मिक हृदयले ईश्वरलाई खोज्छ, तर तिनीहरूले सृष्टिकर्ता परमेश्वरलाई नचिनेका हुनाले सूर्य, तारा र चन्द्रमाको सेवा र पूजा गर्न थाले। पहाडमा पहाडको देवता छ, समुद्रमा जल देवता छ। तिनीहरूले यसरी ईश्वर बनाए र पूजा गरे। यसै बेलादेखि मानिसहरूले मूर्तिहरूको पूजा गर्न सुरु गरे। यो अवस्थामा परमेश्वरले उहाँलाई त्यागेर गएका मानिसहरूलाई खोज्न परमेश्वर आउनुभयो। परमेश्वरको बाबेलको धरहरा बनाएको ठाउँबाट मूर्ति पूजा गर्ने परिवारको एक व्यक्तिलाई छान्नुभयो। त्यो व्यक्ति अब्राहम हुनुहुन्छ भनेर थाहा छ नि, होइन? उत्पत्ति 12 अध्यायमा यो विषय छ। परमेश्वरले अब्रामको नाम अब्राहम राखिदिनु भयो। परमेश्वरले अब्राहमका सन्तानहरूलाई यस पृथ्वीमा विशेष मानिसहरूको रूपमा छान्नुभयो। अहिले त्यो जाति इस्राएलीहरू हुन्।
अब्राहमले इसहाकलाई जन्म दिए र इसहाकले याकुबलाई। अब्राहमको नाति याकुबको नाम परिवर्तन गरेर इस्राएल राखियो। इस्राएलको अर्थ परमेश्वरले आशिष दिनुभएको भन्ने हुन्छ। अर्को शब्दमा हिब्रू हो। परमेश्वरको आवाज सुनेर युफ्रेटिस नदी तरेर आएका हुनाले नदी पार गरेर आएको मानिस हिब्रू हो। नदी तरेर आएको जाति भन्ने हिब्रूको अर्थ हुन्छ। इस्राएलीहरू हिब्रू जाति हुन्। तपाईले हिब्रू सभ्यताको विषयमा विद्यालयमा यो पढ्नु भएको होला। तिनीहरूलाई यहुदी पनि भनिन्छ। इस्राएलका 12 कुल थिए र चौथो छोरा यहुदाको कुलबाट यरूशलेममा शासन गर्ने एकजना राजाको जन्म भएको थियो। त्यसैले त्यो देशलाई यहुदाको राज्य भनियो। ठ्याक्कै भन्नुपर्दा यहुदीहरू तिनीहरू यस पृथ्वीमा एकदमै विशेष मानिसहरू हुन्। व्यवस्थाको पुस्तक 7 अध्यायको 7 पदमा हेऱ्यो भने तिमीहरू सङ्ख्यामा अरू जातिहरूभन्दा धेरै भएकाले परमप्रभुले तिमीहरूलाई छान्नु भएको होइन। त्यसैले इस्राएलीहरू परमेश्वरद्वारा चुनिएका मानिसहरू हुन्, विशेष जाति। किन चुनिएको भन्दा परमेश्वरले विशेष गरी इस्राएलीहरूलाई माया गर्न वा तिनीहरूलाई आशिष दिन्छु भनेर छान्नु भएको होइन। कहिलेकाहीँ सेमिनारमा हामीले यसरी भने तापनि परमेश्वरले आफैलाई यस संसारमा प्रकट गर्नुभयो। पहिला उहाँले सृष्टि गर्नुभएको प्राणीहरूद्वारा र उहाँले आकाश सृष्टि गर्नुभयो, पृथ्वी सृष्टि गर्नुभयो, अनेकौं प्रकारका बोट बिरुवाहरू, लाखौं प्रकारका जनावरहरू सृष्टि गर्नुभयो र उहाँले सृष्टि गर्नुभएका सबै चिजहरूद्वारा हामीलाई परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ भनेर चिनाउनु भयो। रोमीको पुस्तक 1 अध्यायको 20 पदमा उहाँको अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाइएका थोकहरूमा छर्लङ्गै देखिएको छ। कलकल बग्ने पानी, आकाशका अनगिन्ती ताराहरू, सबै चिजहरू देख्दा सृष्टि गर्नुहुने परमेश्वरको महानता, शक्ति र बुद्धि तिनीहरूको गुणबाट थाहा पाउन सकिन्छ। मानिसहरूले हेर्छन् तर कसले बनायो भनेर कहिल्यै विचार गर्दैनन्। परमेश्वरले मानिसहरूलाई घाम, पानी, खानको लागि खाना र सास फेर्न हावा र बाँच्नको लागि जीवन दिनुभयो। उहाँले हामीलाई सबै थोक दिनुभएको छ। हामी यसको आनन्द लिँदै बाँचिरहेका छौँ। तर मानिसले यो सबै दिनुहुने परमेश्वरको बारेमा एकपटक पनि सोच्ने प्रयास गर्दैन। मानिसहरू बाँच्न पाएकोमा परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना गर्दै बाँच्नुपर्छ। परमेश्वरले वनस्पतिहरू, जनावरहरू र मानिसहरूलाई सृष्टि गर्नुभएको हो। उहाँले सबै प्राणीहरूलाई यो संसारमा बाँच्नका लागि चाहिने सबै थोक दिनुहुन्छ। मानिसहरू परमेश्वरको स्वरूपमा सृष्टि गरिएका आत्माहरू भएका हुनाले आत्माको लागि आवश्यक पर्ने सबै अनुग्रह पनि दिनुहुन्छ। तर मानिसहरू पापको कारणले परमेश्वरबाट टाढा भएका छन्। परमेश्वरले पापीहरूको न्याय गर्नुहुन्छ र त्यसपछि तिनीहरूलाई दण्ड दिनुहुन्छ, किनकि पापको ज्याला मृत्यु हो। जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ र त्यसपछि इन्साफ। जब उसलाई न्याय गरिन्छ, मानिस सदाको लागि नरकमा जानेछ। तर पनि परमेश्वरले अझै मानिसहरूलाई प्रेम गर्नुहुन्छ। जतिसुकै पाप गरेको भए पनि आफूले सृष्टि गरेको आत्मालाई नाश भएको चाहनुहुन्न, तर पापीहरूलाई बाँच्न सक्ने बाटो दिनुहुन्छ। परमेश्वरले यो पापको समस्यालाई समाधान गरिदिनै पर्छ। त्यसैले परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई मानिसको रूपमा पठाउनु भयो। पाप नभएको मानिस एकमात्र येशू बाहेक अरू कोही छैन। त्यो पापरहित व्यक्ति पापीहरूलाई बचाउनको लागि क्रुसमा मारिनुपर्छ। उहाँ सबै मानिसहरूको सट्टामा मर्नुभयो र सुसमाचार संसारभरि प्रचार गर्नुभयो। परमेश्वरको अनुग्रहको सुसमाचारलाई चुनेर विश्वास गर्ने जोसुकैलाई मुक्ति पाउन सक्ने अनुग्रह दिनुभएको छ। हामीले यो कुरा पहिले नै बुझेर विश्वासद्वारा उद्धार पाइसकेका छौँ। परमेश्वरले इस्राएलीहरूलाई छान्नुको उद्देश्य उहाँले सृष्टि गर्नुभएका सबै प्राणीहरूलाई हेरेर हामी एकमात्र परमेश्वरको अस्तित्व, उहाँको बुद्धि र शक्ति कति छ भनी थाहा पाउन सकौँ भनेर हो। तर परमेश्वरको व्यक्तित्वको विषयमा भने हामीलाई थाहा छैन।
परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरा हामीलाई राम्ररी थाहा छैन। कुनै मानिस असल छ वा महान छ, धेरै सुन्दर छ, तर यतिले उसको व्यक्तित्व कस्तो छ भनेर थाहा हुँदैन। त्यो मानिस कस्तो छ, त्यो व्यक्तिको मन कस्तो छ, उसको विचार कस्तो छ र जीवनको उद्देश्य के हो, त्यो थाहा पाउन व्यक्तिगत रूपमा उसलाई नजिकबाट जान्नु पर्दछ। परमेश्वर कस्तो हुनुहुन्छ भनेर विस्तृत रूपमा हामीले जान्न सकौँ भन्ने उद्देश्यले परमेश्वरले इस्राएली मानिसहरूलाई चुन्नु भएको हो। यो काम परमेश्वरले इस्राएलीहरूलाई माया गरेर कि इस्राएली मानिसहरूलाई विशेष अनुग्रह दिनलाई होइन। यो इस्राएलीहरू मार्फत परमेश्वर कस्तो व्यक्तित्व हुनुहुन्छ भनेर देखाउनका लागि हो। त्यसैले इस्राएलीहरूको इतिहास परमेश्वरको काम हो। इस्राएलीहरूको उन्नति हुन्छ र पतन हुन्छ अनि फेरि पुनर्स्थापित हुन्छ तिनीहरूलाई। त्यसैले भजन सङ्ग्रह 59:13 पदमा तिनीहरूलाई क्रोधले भस्म पार्नुहोस्, तिनीहरू निमिट्यान्न नभएसम्म नाश गर्नुहोस्, तब पृथ्वीको अन्त्यसम्मै मानिसहरूले जान्नेछन् कि परमेश्वरले याकुबमाथि राज्य गर्नुहुन्छ। इस्राएलमा एक परमेश्वर हुनुहुन्छ, परमेश्वरले साँच्चै शासन गर्नुहुन्छ भनेर हामीलाई थाहा दिन जब हामी बाइबल अध्ययन गर्छौँ भने इस्राएलको इतिहासमा परमेश्वरले प्रत्यक्ष रूपमा शासन गर्नुभएको छ भनेर थाहा पाउँदछौँ। इस्राएलको उन्नति हुन्छ, पतन हुन्छ र पुनर्स्थापन हुन्छ। यो नै इस्राएलको सम्पूर्ण इतिहास हो। यो परमेश्वरको काम हो, अचम्मको काम हो। परमेश्वरले इस्राएलीहरूलाई चुनेपछि अब्राहमको नाति याकुब अनिकालको समयमा यो अनिकालबाट बाँच्न मिश्रमा गए। त्यस बेला मिश्र संसारको सबैभन्दा विकसित सभ्यता भएको र शक्तिशाली देश थियो। यदि हामीले विश्व इतिहासलाई अध्ययन गर्छौँ भने हामीले मिश्रको इतिहास पनि सिक्नुपर्ने हुन्छ। यसअघि मिश्रको इतिहासमा कुनै पनि स्पष्ट जानकारीहरू छैनन्। बाइबलमा प्रस्थानको पुस्तकलाई हेर्छौँ भने मिश्रको इतिहास त्यस बेलादेखि ठिकसँग वर्णन गरिएको छ। मिश्र देशकी राजकुमारीले मोसालाई आफ्नो छोराको रूपमा ग्रहण गरेकी थिइन्, जसलाई परमेश्वरले इस्राएलको अगमवक्ताको रूपमा खडा गर्नुभयो। उहाँले अब उत्पत्ति, प्रस्थान, लेवी, गन्ती र व्यवस्था गरी 5वटा पुस्तकहरू लेख्नु भएको छ। हामीले विद्यालयमा जस्तो सिकेका थियौँ त्यस्तै बाइबलमा लेखिएको छ। निश्चय नै त्योभन्दा पहिलेको इतिहास पनि परमेश्वरले मोसा मार्फत लेख्न लगाउनु भएको छ। उदाहरणको लागि उत्पत्ति 1 अध्यायमा आदिमा परमेश्वरले आकाश, पृथ्वी र सबै कुराहरूको सृष्टिको वर्णन गर्नुभएको छ। उत्पत्ति 2 अध्याय अदनको बगैँचाको घटनाबाट सुरु गरेर अन्तिमसम्मका घटनाहरू बाइबलमा लेखिएका छन्। अन्तिम प्रकाशको पुस्तक लगभग 100 ईसापूर्वमा, 100 इस्वी सम्वतमा रोमले शासन गरेको बेलामा लेखिएको थियो। त्यसैले मिश्रको इतिहासदेखि रोमले संसारमा शासन गरेको समयसम्म बाइबलका 66 पुस्तकहरू लेख्ने काम त्यस अवधिमा भइसकेका थिए। हामीले स्कुलमा सिकेको मिश्रको इतिहास अस्सुर, बेबिलोन, पर्सिया, ग्रिस, रोमको इतिहास र बाइबलमा भनिएको कुरा एकदमै मिल्दछ, एउटै छ। रोमको समयदेखि आजसम्मको इतिहास पनि सबै बाइबलमा लेखिएको छ। भविष्यको कुरा पनि लेखिएको छ। यदि तपाईँले विश्वको नक्सा हेर्नुभयो भने इस्राएल बिचमा छ, भूमध्य सागरको किनारमा। भूमध्य सागर भन्नाले के बुझ्नुहुन्छ? यो पृथ्वीको बिचमा रहेको एउटा समुद्र हो। यस वरपरको क्षेत्र अदन, यस वरपरको क्षेत्रमा अदनको बगैँचा थियो। परमेश्वरले इस्राएलीहरूलाई त्यो भूमि दिनुभयो। पेलेस्टाइनीहरूको भूमि यो नै कनानको भूमि हो। त्यसैले इजिकेल 38:12 हेऱ्यो भने इस्राएलीहरूलाई संसारको केन्द्रमा बस्ने मानिसहरू भन्नुभएको छ। तिनीहरू विश्वको केन्द्रमा बसोबास गर्ने मानिसहरू हुन्। भौगोलिक रूपमा इस्राएल केन्द्रमा छ र ऐतिहासिक रूपमा सबै कुरा इस्राएलको वरिपरि केन्द्रित रहेको छ। हामीले विश्व इतिहासलाई सिक्यौँ।
तर हामीले बाइबल सिक्ने क्रममा यसलाई फेरि राम्ररी अध्ययन गर्न आवश्यक छ। मिश्रले इस्राएलमा शासन गर्दा पनि इस्राएलीहरूले मिश्रमा 400 वर्षसम्म काम गरे। यो पनि इस्राएलसँग प्रत्यक्ष सम्बन्ध छ। अहिले संसारमा धेरै शक्तिशाली देशहरू छन्। के तपाईलाई थाहा छ संसारलाई चलाउने र सबैभन्दा ठुला व्यक्तिहरू को हुन्? निश्चय नै संयुक्त राज्य अमेरिका हो। अमेरिका महान राष्ट्र हो, तर अमेरिकालाई कसले चलाउँछ? अमेरिकी राष्ट्रपतिले होइन, अमेरिकामा भएका यहुदीहरूले। अमेरिकामा भएका मात्र होइन, संसारभरका यहुदीहरूले पछाडिबाट नियन्त्रण गरिराखेका छन्। सबैभन्दा महत्त्वपूर्ण कुरा देश होइन, देशको अर्थव्यवस्था हो। अमेरिकी अर्थव्यवस्था यहुदीहरूको मुठीभित्र छ। र यो रकफेलर भन्ने व्यक्ति पनि यहुदी मानिस हुनुहुन्छ। र म यो इस्राएलीहरूलाई प्रचार गर्ने मानिस हो भनेर विचार नगर्नुहोस्, बुझेकाहरूले थाहा पाउनु भएको कुरा हो। म एकदमै छक्क परेको छु। यो ठिक हो, यसको शक्तिशाली अर्थव्यवस्थाले अमेरिका बलियो छ। युरोपमा भएका रोथस्चाइल्डका सन्तानहरूले युरोपेली अर्थतन्त्रलाई अमेरिकाको भन्दा झन बलियो बनाइरहेका छन्। ती यहुदीहरूले विश्व अर्थतन्त्रलाई चलाइरहेका छन्। त्यो आर्थिक शक्तिले पर्दा पछाडिका राजनीतिज्ञहरूलाई नियन्त्रण गर्ने गरेको छ। यो राजनीतिक र व्यापार बीचको कुरा हो। राजनीति गर्नलाई पैसा चाहिन्छ। विश्व राजनीतिको पछाडि यहुदी शक्ति रहेको छ र त्यो शक्तिले राजनीतिज्ञहरूलाई इस्राएललाई समर्थन गर्न चलाइरहेको छ। तपाईहरूलाई मैले यो विषयमा अगाडि नै भनेको छु अनि यो सत्य हो, इस्राएलसँग साँच्चै नै ठुलो शक्ति छ। व्यवस्था 7:7 परमेश्वरले इस्राएलीहरूलाई चुन्नुभयो र भन्नुभयो, तिमीहरू मेरो निम्ति पवित्र जाति हौ र मैले तिमीहरूलाई पृथ्वीका सबै मानिसहरूको बीचबाट छानेको छु। यो परमेश्वरले चुनेको जाति। परमेश्वरले इस्राएलीहरूलाई पवित्र जाति भन्नुहुन्छ। अन्य राष्ट्रहरूभन्दा ठुलो भएर छानेको होइन, सबै जातिहरूमध्ये तिमीहरू सानो थियौ। परमेश्वरले अब्राहमलाई राम्रो व्यवहार गरेको र आफ्ना मानिसहरूमाथि प्रत्यक्ष शासन गरेको 4000 वर्ष भइसकेको छ। इस्राएली जातिले ख्रीष्टलाई क्रुसमा टाँगेको पापले गर्दा यिनीहरू संसारभरि छरपष्ट हुनु परेको थियो। यदि पाप गर्यो भने, परमेश्वरको वचनलाई ठिकसँग पालन गरेन भने, व्यवस्था भङ्ग गरेर परमेश्वरको अगाडि पाप गर्यो भने इस्राएली नष्ट हुनै पर्दछ। इस्राएलीहरूले परमेश्वरको वचनको अनाज्ञाकारिता गर्दा परमेश्वरले दण्ड दिनुभयो, ताकि यसलाई हेरेर अरू जातिहरूले पनि सिक्न सकुन्। इस्राएलीहरूले पाप गर्दा परमेश्वरले अरू देशहरूद्वारा इस्राएललाई दण्ड दिनुभयो। तर इस्राएलीहरूलाई पूर्ण रूपमा नष्ट गर्न नमिल्ने भएकाले उनीहरूलाई फेरि पुनर्स्थापन गर्नुभयो। परमेश्वरले इस्राएलीहरूलाई नष्ट गर्नुभयो र फेरि अचम्म तरिकाले पुनर्स्थापन गर्नुभयो। पुरानो नियममा यदि इस्राएलीहरू अनाज्ञाकारी गर्छन् भने नाश हुन्छन् र फेरि पुनर्स्थापित हुन्छन्, अनि फेरि नाश हुन्छन्, अनि फेरि पुनर्स्थापित हुन्छन्। यो बारम्बार दोहोरिएको छ। इस्राएलीहरूको इतिहास चमत्कारै चमत्कारले भरिएको इतिहास हो। व्यवस्था 4 अध्यायमा हेऱ्यो भने परमेश्वरले पृथ्वीमा मान्छे सृष्टि गर्नुभएको बेलादेखि आजसम्म एक शक्तिशाली राष्ट्रबाट एक सानो राष्ट्र निकाल्ने काम भएको छ भनेर सोध्नुभयो। त्यति बेला मिश्र सबैभन्दा शक्तिशाली राष्ट्र थियो। इस्राएलीहरू अनिकालबाट बाँच्न त्यहाँ गए र त्यहाँ 400 वर्षसम्म कमारा भएर बसे। पछि मोसा गएर राजा फारोलाई भने, यो परमेश्वरको जाति हो, तिनीहरूलाई परमेश्वरको सेवा गर्नलाई जान दिनुहोस्। फारोले परमेश्वरलाई चिन्दैन थियो, त्यसैले भन्यो, हाम्रो देशमा धेरै देवताहरू छन्, यिनै देवताहरूको सेवा गर्ने भए गर, जान त म दिन्न। त्यसैले 10 विपत्ति परमेश्वरले पठाउनु भयो। फारोको जेठो छोरादेखि लिएर सबैको जेठो सन्तान मर्नु पर्यो। त्यसैले मिश्रीहरूले इस्राएलीहरूलाई रोकिराख्न चाहे पनि राख्न सकेनन्, किनकि इस्राएलीहरूलाई जान दिएनौँ भने हामी सबै मर्नेछौँ भनेर उनीहरूले सोचे र इस्राएलीहरूलाई जान दिए। यो प्रस्थानको घटना हो। मोसाको पछि लागेर आएका पुरुषहरूको सङ्ख्या मात्रै 6 लाख र बच्चा र स्त्रीहरू सबै गर्दा 20 लाखभन्दा धेरै थिए। लाल समुद्रको बीचबाट गएका थिए। म इस्राएल गएको बेला मिश्रको राजधानी कायरो गएको थिएँ। बसबाट जाँदा दाहिनेतिर भूमध्य सागर पर्छ। भूमध्य सागर एकदमै निलो देखिन्छ, किनभने यो धेरै गहिरो छ। इस्राएलीहरू मिश्रबाट लाल समुद्र पूर्ण रूपमा तर्न नसक्ने गरी लाल समुद्रले रोकेको थियो। तर परमेश्वरले अचम्मको काम मोसाको माध्यमबाट गरेर पानीलाई दायाँ र बायाँ पर्खाल बनाउनु भयो र समुद्रको बिचमा एउटा बाटो बनाइदिएर सबै इस्राएली मानिसहरू लाल समुद्रबाट हिँडेर गए। मिश्रमा फारोको लागि काम गर्ने कोही मानिस नभएपछि फारोले उसको सेना लिएर इस्राएलीहरूलाई पक्रिन भनेर आयो। इस्राएलीहरूले पार नगरुन्जेल परमेश्वरले फारोको सेना र इस्राएलीहरूका बीचमा आगोको खाँबो राखिदिनु भयो। सबै इस्राएलीहरू पार गरिसकेपछि आगोको खम्बा हट्यो। त्यसैले मिश्रीहरूले के भइरहेको छ भन्ने कुरा थाहै नपाई इस्राएलीहरूको पछि लागे र तिनीहरू सबै लाल समुद्रमा डुबेर मरे। यदि तपाईँले यो घटनाको भिडियो हेर्नुभयो भने त्यहाँ लाल सागरमा मानिसहरू डुबेको दृश्य छ, तर त्यो कुनै बनाइएको घटना होइन। के परमेश्वरले यस्तो गर्न सक्नुहुन्न? विचार गर्नुहोस्, पृथ्वी हावामा अडिएको छ र प्रति घन्टा 1,08,000 किलोमिटरको स्पिडमा, गतिमा यो घुम्दछ। पृथ्वीमा पानीको भाग 75% छ। एक थोपा पानी पनि खस्न नसक्ने गरी परमेश्वरले समुद्रमा यसलाई राख्नु भएको छ। के यस्तो परमेश्वरले समुद्रलाई दुई भाग गर्न सक्नुहुन्न? इस्राएलीहरू तरेर गए र फारोका सेनाहरू त्यहीँ मरे। लाल समुद्र किन यति रातो देखिन्छ? त्यहाँ धेरै मात्रामा रातो मुगा, कोरलहरू छन्। लाल समुद्र धेरै गहिरो छ, तर तुलनात्मक रूपमा हेर्दा कुनै ठाउँमा पानी अलि गहिरो छैन। अलिकति पानी दायाँ बायाँ भयो भने सजिलै तर्न सकिने ठाउँ छ। मिश्रबाट निस्केपछि त्यहाँ एउटा गोताखोर लाल समुद्रमा पसेको थियो। एउटा विशेष प्रकारको पनडुब्बी लिएर भित्र गएर हेर्दा त्यहाँ अझै पनि गाडीका रथका पाङ्ग्राहरू छन्। त्यहाँ कोरल, यो मोतीहरू अल्झिएका छन् र त्यहाँ रथका पाङ्ग्राहरू छन्। ती पाङ्ग्राहरू मिश्र देशमा भएका पाङ्ग्रा जस्तै छन्। त्यसैले फारोको सेना डुबेका थुप्रै प्रमाणहरू अझै पनि बाँकी छन्। बाइबलले बताए जस्तै त्यहाँ छ। इस्राएलीहरू सिनाई पर्वत भएर गएका प्रमाणहरू पनि त्यहाँ अझै भेटिन्छन्। केही समय अघि सिनाई पर्वतमा इस्राएलीहरू गएको बाटोको अध्ययन गर्ने एकजना पास्टरसँग भेट भयो। एक बहिनीले परिचय गराउनु भएको थियो। उहाँले मलाई एउटा ढुङ्गा दिनुभएको थियो। त्यसमा हिब्रू अक्षरमा यहोवा भनेर लेखिएको थियो। इस्राएलीहरू सिनाईको बाटो भएर जाँदाखेरि यो छोडेका थिए। मलाई यो उपहारको रूपमा दिनुभएको थियो। जे होस्, इस्राएलीहरूको इतिहास चमत्कारै चमत्कारले भरिएको इतिहास हो। तिनीहरूको उन्नति हुन्छ र पतन हुँदा पनि पूर्ण रूपले पतन हुन्छ र जब तिनीहरू परमेश्वरमा फर्किन्छन् तिनीहरू पूर्ण रूपमा फेरि पुनर्स्थापित हुन्छन्।
यो इस्राएलको इतिहास हो। यहोशूको पुस्तक हेऱ्यो भने इस्राएलीहरू आफ्ना पिता अब्राहमलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको कनानमा प्रवेश गरे। इस्राएलीहरू 430 वर्षसम्म मिश्रमा थिए। इस्राएलीहरू मिश्रबाट निस्केर आएपछि 40 वर्ष उजाड स्थानमा घुमे। तिनीहरूलाई परमेश्वरले युद्धको तालिम दिनुभयो। त्यो बेलामा 7 जातिहरू कनानमा बसिरहेका थिए। इस्राएलीहरूले परमेश्वरले दिने भूमि कस्तो छ भनेर हेर्न चाहे। त्यसैले तिनीहरूले गोप्य रूपमा 12 जना मानिसहरूलाई त्यो देश हेर्न पठाए। गएर हेर्दा त्यहाँका मानिसहरू एकदमै ठुला र बलिया थिए। तिनीहरूसँग हतियारहरू थिए र तिनीहरूसँग फलामका रथहरू पनि थिए। हामी कनानमा जान सक्दैनौँ, हामी सबै मर्नेछौँ, हामी त फट्याङ्ग्रो जस्तै देखिन्छौँ तिनीहरूको अघि, हामी अब मिश्रमा फर्केर जाउँ। यहोशू र कालेबले भने, होइन, हामी जाउँ। र तिनीहरू भित्र गए र शक्तिशाली राष्ट्रलाई पराजित गरे। यहोशू 23:10 हेऱ्यो भने तिमीहरूको एकजनाले 1000 मानिसलाई धपाउन सक्छ, किनकि उहाँले तिमीहरूसित प्रतिज्ञा गर्नुभए झैँ तिमीहरूका निम्ति युद्ध गर्ने परमप्रभु नै हुनुहुन्छ। एकजना मानिसले 1000 मानिसहरूलाई जित्न सक्छ। यदि परमेश्वरले युद्ध गर्नुहुन्छ भने 1000 मानिसहरू मात्रै होइन, 10,000 मानिसहरूलाई पनि जित्न सक्नुहुन्छ। तिमीहरूका निम्ति परमेश्वरले युद्ध गर्नुहुन्छ। उहाँले ती जातिहरूलाई पूर्ण रूपमा धपाउनुहुनेछ र नाश गर्नुहुनेछ। यो एकपटक मात्रै भएको कुरा होइन। इस्राएलको विरोध गर्ने देशहरू पूर्ण रूपले पराजित भएका छन्। इस्राएलीले अनाज्ञाकारी गरे भने अरू देशहरूद्वारा दण्ड दिनुहुन्थ्यो, किनभने इस्राएलीहरू पूर्ण रूपले चाहिँ नाश हुनु हुँदैन, नत्र भने त परमेश्वरले चुनेको जाति नाश भयो भने मानिसहरूले परमेश्वर मरेछ भनेर भन्नेछन्। यशैया 37 अध्यायमा हेऱ्यो भने यरूशलेमको राजा हिजकियाको शासनकालमा अस्सुरको राजा सनहेरिबले 1,85,000 सेनालाई लिएर यरूशलेमलाई घेरा हाले र आत्मसमर्पण गर भनेर भने, र यदि गरेनौ भने तिमीलाई मार्नेछु। उनले एउटा पत्र पठाए र तिमी के विचार गर्छौ? के तिमीले विश्वास गरेका परमेश्वरले तिम्रो रक्षा गर्नुहुनेछ? तिमीलाई कसले मद्दत गर्छ? त्यसैले राजा हिजकिया पत्र लिएर मन्दिरमा गए, परमेश्वरलाई भने, अस्सुरको राजाले परमेश्वरलाई सराप्दा मैले के गर्नुपर्छ? केही समयपछि यशैया अगमवक्ता आउनुभयो र भन्नुभयो, चिन्ता नगर्नुहोस्, आज राति सबै मानिसहरू मारिनेछन्। अस्सुरका 1,85,000 सेनाले इस्राएलको यरूशलेमलाई घेरेको थियो, तर परमेश्वरले ती सबै 1,85,000लाई त्यही रात एकजना स्वर्गदूत पठाएर नाश गर्नुभयो। यो यशैया 37 अध्यायमा उल्लेख गरिएको छ। बिहान हेर्दाखेरि 1,85,000 मानिसहरूको लास मात्रै थियो। यस्तो घटना इस्राएलको इतिहासमा पटक पटक दोहोरिएको छ। येशू ख्रीष्टलाई इन्कार गरेको पाप भने क्षमा हुने छैन। परमेश्वरले इस्राएललाई धेरै मद्दत गर्नुहुन्छ। येशू ख्रीष्ट इस्राएलीहरूका लागि मसीह हुनुहुन्छ। परमेश्वरले ख्रीष्टलाई इस्राएलीहरूको लागि मात्र होइन, तर सारा संसारका मानिसको आत्मा बचाउनलाई पठाउनु भयो। पुरानो करारमा हेरियो भने ख्रीष्टलाई पठाउने विषयमा दुईवटा प्रतिज्ञा गरिएका छन्। एउटा हो संसारको पाप उठाई लैजाने र दोस्रो चाहिँ सारा संसारमा सुसमाचार प्रचार गर्ने। त्यसैले इस्राएलीहरूको मात्रै होइन, सबै मानिसको आत्मा पापले गर्दा अहिले शैतानको हातमा छ। तिनीहरूलाई शैतानले अधीन गरेर नरकतिर लगिरहेको छ। तर परमेश्वरले हामीलाई बचाउन येशू ख्रीष्टलाई पठाउनु भयो। परमेश्वरको अनुग्रहलाई बुझेर येशू ख्रीष्टमा विश्वास गर्ने जोसुकैले मुक्ति पाउँछ। यो मुक्तिको सुसमाचार संसारभर प्रचार भएपछि अन्तिम समयमा इस्राएल बलियो राष्ट्रको रूपमा फेरि पुनर्स्थापित हुनेछ। अनि येशू ख्रीष्ट यो संसारमा आउनुहुनेछ र उहाँले यो संसारमा 1000 वर्षसम्म राज्य गर्नुहुनेछ। यो अदनको बगैँचाभन्दा सुन्दर हुनेछ। 1000 वर्षको अन्त्य भएपछि नयाँ आकाश र नयाँ पृथ्वी। तर ख्रीष्टलाई इन्कार गरेको पापको कारणले इस्राएलीहरू सारा संसारमा छरपष्ट हुनु पर्यो। येशू ज्यू 33 वर्षमा मारिनुभयो। पिलातसले येशू निर्दोष हुनुहुन्छ, उहाँमा कुनै पाप छैन भनेर भन्नु हुँदाखेरि निर्दोष मानिसलाई कसरी मार्न सकिन्छ? यहुदीहरूले झुटो बोले र कसैले भने यसले राजा कैसरलाई कर तिर्नु पर्दैन भन्छ भनेर भने, कसैले उसले म राजा हुँ भन्यो भनेर भने र यसरी झुटो गवाही दिएर येशू ख्रीष्टलाई क्रुसमा टाँगेर मार्ने मृत्युदण्डको माग गरे। पिलातसले भने त्यसो भए म निर्दोष येशूको रगतको लागि म निर्दोष छु भनेर उनले आफ्नो हात धोए। किनभने इस्राएलीको व्यवस्थामा हेऱ्यो भने यदि कसैले निर्दोष मानिसको हत्या गर्छ भने मार्ने मानिसले रगत नबगाएसम्म ऊ दोषी हुन्छ। त्यसैले यहुदीहरूले भने ठिक छ, उसको रगत हामी र हाम्रा छोराछोरीहरूमाथि परोस्। अनि यो भने जस्तै भयो। येशू संसारमा पापको लागि मर्न आउनुभएको भए तापनि यहुदीहरूले येशू ख्रीष्टलाई चिनेनन् र येशू ख्रीष्टलाई मारे। यो पापको लागि उनीहरू दोषी भएका छन्। यो पाप तिनीहरूमाथि र तिनीहरूका सन्तानमाथि पर्यो। येशू ख्रीष्टलाई क्रुसमा टाँगेको 37 वर्षपछि इस्वी सम्वत 70 रोमी सेनाका कप्तान टाइटसले यरूशलेमलाई आक्रमण गरे र 11 लाख यहुदीहरूलाई मारिदिए अनि यरूशलेमको मन्दिर जलाइदिए। इस्राएलीहरू छरपष्ट भए। 1900 वर्षसम्म इस्राएलीहरूको अनि राष्ट्र पनि थिएन। यसरी इस्राएलीहरू नाश हुने कुरा परमेश्वरको व्यवस्था उल्लङ्घन गरेर मूर्ति पूजा गरेको कारण हो। ईसापूर्व 586 देखि बेबिलोन, पर्सिया, ग्रिस, रोमद्वारा 600 वर्षसम्म येशू ख्रीष्टलाई इन्कार गरेको दण्ड भोग्दै रहे। यहुदीहरूले किन येशू ख्रीष्टलाई इन्कार गरे? तिनीहरूले येशू ख्रीष्टले रोमीहरूलाई जितेर इस्राएललाई स्वतन्त्र राष्ट्र बनाउनुहुन्छ भनेर चाहेका थिए र येशू ख्रीष्टले यसो नगर्दाखेरि ए उहाँ मसीह होइन भनेर उनीहरूले विचार गरे। उनीहरूले बाइबललाई ठिकसँग नबुझेको कारण यसो गरे। 11 लाख यहुदीहरू मारिनु पर्यो, धेरैलाई देशबाट निकालियो र 1900 वर्षसम्म संसारमा धेरै यहुदीहरूले मर्नु पर्यो। यहुदीहरूभन्दा दयनीय इतिहास भएको संसारमा अरू कोही जाति छैन। 1939 देखि 1950 को बीचमा दोस्रो विश्वयुद्धको बेला 60 लाख इस्राएलीहरू मारिए। सोच्नुहोस् त, यो कति धेरै हो। क्रुसेडको युद्धमा फेरि इस्राएलीहरूलाई मारियो। क्रुसेडको युद्ध हुँदा हरेक सहरमा यहुदीहरू येशूलाई मार्ने शैतान हुन् भनेर यहुदीहरूलाई त्यस बेलाका मानिसहरूले मारे। यो के हो? ख्रीष्टलाई क्रुसमा टाँगेको पाप क्षमा हुँदैन। यो हाम्रो लागि पनि एउटा महत्त्वपूर्ण शिक्षा हो। 2000 वर्ष पहिले इस्राएलीहरूको भूमिमा येशू ख्रीष्ट आउनुभएको थियो, तर तिनीहरूले इन्कार गरे। यसको सजाय परमेश्वरले तिनीहरूलाई 1900 वर्षसम्म दिनुभयो। तर अन्य जातिहरूले ख्रीष्टलाई अस्वीकार गरेमा उनीहरूले अनन्तको नरकको दण्ड भोग्नुपर्नेछ। यो नै वास्तविक जीवनमा देखाउनु भएको हो। किनकि तिनीहरूले रुख हरियो हुँदा यी काम गर्छन् भने सुकेको हुँदा के गर्लान्? यहुदीहरू हरियो रुख हुन्, सुकेको रुख अन्य जातिहरू हुन्। अन्य जातिहरूले ख्रीष्टलाई इन्कार गरे भने तिनीहरू अनन्तसम्मको लागि नरकमा नाश हुनेछन्। अनुग्रहको सुसमाचार अन्य जातिहरूलाई प्रचार गरिएको छ, तर यो सुसमाचार स्वीकार नगर्नु भनेको आफ्नो भूमिमा आउनु भएको येशू ख्रीष्टलाई इस्राएलीहरूले इन्कार गरे जस्तै हो।
हामीले गरेको सबै पाप क्षमा हुन्छ, किनकि परमेश्वरको प्रेम हाम्रा पापहरूभन्दा ठुलो छ। तर अविश्वास गरेको पाप भने क्षमा हुँदैन। त्यसैले यूहन्ना 3:18 जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन। येशू हाम्रो सट्टामा मर्नुभयो, हाम्रो सट्टामा न्याय उहाँले पाउनुभयो, सधैँभरिको लागि हाम्रा पापहरू क्षमा गर्नुभयो। यदि तपाईँले यो विश्वास गर्नुहुन्छ भने तपाईँलाई न्याय आइपर्दैन, किनभने येशूले तपाईँले पाउने न्याय पाइसक्नु भएको छ। तर यो अनुग्रहलाई विश्वास नगर्नेहरूको न्याय हुनेछ, किनभने तिनीहरू विश्वास गर्दैनन् र यो विश्वास नगरेको पाप नै नरकमा जाने पाप हो। कुनै मानिसलाई मृत्युदण्डको सजाय तोकिएको छ, अब त्यो सजायको दिन आयो भने त्यो उसको मृत्युको दिन हो। यहाँ विश्वास नगर्नेहरू भनेर नरकमा जानेहरूलाई भनिएको हो। मृत्युको दिनमा नरकमा जानुपर्छ। अझै आफ्नो मुक्तिमा निश्चित नभएका मानिसहरूले उद्धार पाइहाल्नुपर्छ। समय धेरै छैन। यो विषयमा यति कुरा गरेर अब इस्राएलीहरू संसारभरि 2000 वर्षसम्म अति नै दयनीय रूपमा नष्ट भएका थिए, तर तिनीहरू सदाको लागि भने नष्ट हुने छैनन्। इस्राएलीहरूले पापको कारण दण्ड भोगे तापनि परमेश्वर जीवित हुनुहुन्छ भन्ने कुरा देखाउनको लागि अन्तिम समयमा परमेश्वरले इस्राएलको पुनर्स्थापना गर्नुभएको छ। ईसापूर्व 586 इस्राएली राष्ट्र नाश गरियो र इस्वी सम्वत 70 इस्राएलीहरूलाई देशबाट धपाउन थालियो। सारा संसारमा करिब 1900 वर्ष र इस्राएल 2600 वर्षदेखि राष्ट्रविहीन भएको छ। कसैले तिनीहरूको देश पुनर्स्थापना हुन्छ भनेर सोच्न पनि सकेन। तर जब सुसमाचार संसारभरि फैलिन्छ तब इस्राएल राष्ट्रको पुनर्स्थापन हुनेछ। इस्राएल बलियो शक्तिशाली राष्ट्र हुनेछ। मरुभूमिलाई उर्वर माटोमा परिवर्तन गरिनेछ भनेर 2700 वर्ष अगाडि अगमबाणी गर्नुभएको थियो। यो भविष्यवाणी 14 मे 1948 पुरा भयो। करिब 70 वर्ष अगाडि इस्राएल स्वतन्त्र देश भएको कुरा घोषणा गरिएको छ। कति वर्ष पहिले यो देश हराएको थियो? लगभग 2600 वर्ष अघि, ईसापूर्व 586। यस्तो मानिसहरू संसारमा कहाँ छन्? इस्राएल स्वतन्त्र भएपछि पहिलो मध्यपूर्व युद्ध भोलिपल्ट सुरु भयो 1948मा। 1956मा भएको दोस्रो मध्यपूर्व युद्ध पनि इस्राएलले जित्यो। 1967मा तेस्रो मध्यपूर्व युद्ध भयो। यो सबैभन्दा ठुलो युद्ध थियो। मिश्रको राष्ट्रपति नासेरले भने अरब शक्तिहरू कति बलिया छन्, उनीहरू शक्तिशाली थिए। यो एकदमै हाँस्ने कुरा हो। एउटा सानो इस्राएल, जनसङ्ख्या पनि थोरै भएको, स्थापना भएको पनि धेरै समय भएको छैन, तिनीहरूले संयुक्त मोर्चा बनाए र कुनै सूचना नदिइकन 14वटा अरब देशहरूले इस्राएललाई चारैतिरबाट भित्र बाहिर पनि हल्लिन नसक्ने गरी घेरा हाले। नासेरको आदेश पाउने बित्तिकै तिनीहरूले इस्राएललाई पूर्ण रूपमा एकैपटक धुलोमा मिलाउने योजना गरेका थिए। त्यति बेला इस्राएलको जनसङ्ख्या 22 लाख जति थियो र देशको जमिन भन्ने एउटा नदी जत्रो। पहिलो र दोस्रो पटक युद्ध गरेर इस्राएलले अधीन गरेको यो नदी जत्रो जमिन थियो। 14वटा अरब देशहरूको जनसङ्ख्या 1 करोड 20 लाख थियो। त्यसैले 1 करोड 20 लाख अब 22 लाख जनसङ्ख्या भएको इस्राएल बीच युद्ध हुँदैछ। नासेरले आदेश दिने बित्तिकै इस्राएल पूर्ण रूपमा नष्ट हुनेछ। संसारले इस्राएललाई स्वतन्त्र राष्ट्र ठानेको थियो, तर दुर्भाग्य त्यो अब नष्ट हुने भयो। यो आक्रमणको बारेमा सोच्दा बाँच्ने उपाय नै देखिँदैन, तर व्याख्या गरिरहनु पर्दैन। 1967 जुन 5 तारिकबाट सुरु भएको युद्ध, जसलाई 6 दिने युद्ध भनेर चिनिन्छ, इस्राएलले ठुलो विजय प्राप्त गर्यो। सिनाईको सम्पूर्ण प्रायद्वीप जितेर आफ्नो बनायो। उत्तरमा सिरियाको क्षेत्र गोलान हाइट पहाडसम्म इस्राएलले इसरायलले ठुलो विजय प्राप्त गर्यो। सिनाईको सम्पूर्ण प्रायद्वीप जितेर आफ्नो बनायो। उत्तरमा सिरियाको क्षेत्र गोलान पहाडसम्म बनायो। इसरायलले सम्पूर्ण जेरुसलेमलाई अधीन गर्यो। नासरले आत्मसमर्पण गरे। आत्मसमर्पण नगरेमा मिश्रको राजधानी कायरो ध्वस्त गरिने भएको थियो। युद्धपछि अरब देशको ठुलो क्षति भयो, तर इसरायलको क्षति एकदमै थोरै थियो। 1967मा जुन 5 देखि जुन 11 सम्म मात्र 6 दिनमा इसरायलले यरुसलेमलाई आफ्नो बनायो। 2000 वर्षमा पहिलोपल्ट सारा संसार चकित भयो। यो के भएको हो? यो परमेश्वरले गर्नुभएको काम हो। त्यसैले इजकेल 36 अध्यायमा परमेश्वरले इसरायललाई त्यसरी पुनर्स्थापना गर्ने कुरा इसरायलीहरूलाई दया गरेकाले होइन। हे इसरायलका घराना हो, तिमीहरूकै खातिर म यी कामहरू गर्ने छैन, तर मेरो पवित्र नाउँको खातिर गर्नेछु। इसरायलीहरूलाई परमेश्वरका प्रजा भनिन्छ, तर उनीहरू संसारभरि छरपष्ट पारिए र मारिए, अनि इसरायलको भूमि पनि उजाड भयो। त्यसैले मानिसहरू भन्दैछन्, किन परमेश्वरका मानिसहरू परमेश्वरले दिनुभएको भूमिबाट निष्कासित भए? यो भूमि किन मरुभूमि भयो? यी मानिसहरू किन यसरी मारिनु पर्यो? ए, अब परमेश्वर मर्नु भएछ, तिनीहरूको परमेश्वर खोइ भन्दै मानिसहरू इसरायल राष्ट्र ध्वस्त भएको कुरालाई लिएर ठुलो स्वरले चिच्याउँदैछन्। छोराले पाप गर्यो र जेलमा गयो भने मानिसहरूले के भन्छन्? तिमी कस्तो बुबा हो भनेर ठट्टा गर्छन् नि। इसरायलीहरू परमेश्वरका मानिसहरू हुन्। हेर, परमेश्वरका मानिसहरू किन यस्तो? तिमीहरूका परमेश्वर कहाँ छन्? त्यसैले इसरायलीहरूको कारणले परमेश्वरको नाम अपवित्र भएको छ। तिमीहरूको कारणले अपवित्र भएको मेरो नामको खातिर इसरायललाई पुनर्स्थापित परमेश्वरले गर्नुभयो। यो विषयलाई यतिसम्म हेरौँ र अब अहिलेको युद्धबाट सुरु गर्नेछौँ। गत अक्टोबर 7 तारिक सबात दिनमा सबै इसरायलीहरू आराम गरिरहेका थिए। 1963को चौथो मध्यपूर्व युद्धलाई किप्पुर भनेर भनिन्छ। यो दिनमा पनि सबात दिनको नियमअनुसार सबै इसरायलीहरू आराम गरिरहेका थिए। अरबहरूलाई यो सबात हो, इसरायलीहरूको प्रायश्चितको दिन हो भनेर थाहा थियो र उनीहरूले आक्रमण गरे। यो चौथो मध्यपूर्वको युद्ध थियो। के तपाईँलाई थाहा छ, यो बेलामा आणविक युद्ध सुरु हुनै लागेको थियो। तत्कालीन इसरायलको प्रधानमन्त्री गोल्डा मेयर हुनुहुन्थ्यो। उहाँ एक महिला प्रधानमन्त्री हुनुहुन्थ्यो। प्रधानमन्त्री गोल्डा मेयरले आणविक हतियार प्रयोग गर्ने अनुमति दिनुभयो। यसको तयारी गर्दा गर्दै युद्ध अचानक इसरायलीहरूको पक्षमा आयो र उनीहरूले युद्ध जिते र आणविक हतियारको प्रयोगलाई रोके। यदि इसरायलको हार भएको भए चौथो मध्यपूर्वको युद्धमा आणविक हतियार प्रयोग हुने थियो। इसरायलसँग लगभग 3000 आणविक हतियारहरू छन्। अनि फेरि यसपटक अचानक युद्ध सुरु भएको छ। सबात दिनमा नै हमासले अचानक आक्रमण गर्यो। हमासले इसरायललाई पुरै ध्वस्त पार्न खोजेको देखिन्छ। इसरायलको मोसाद भनिने जासुसी एजेन्सी संसारको सबैभन्दा प्रख्यात एजेन्सी हो, तर उसलाई पनि यसको बारेमा केही जानकारी भएन। अमेरिकाको सिआइएलाई पनि थाहा भएन र इसरायलको सुरक्षा गर्ने आइरन डोम पनि काम गर्न सकेन। एकैचोटि हजारौं रकेट आक्रमण गरेकोले यसले पनि रोक्न सकेन। र यस आक्रमणमा अचानक धेरै मानिसहरू मारिए र अहिले इसरायलले जवाफी कारबाही गरिरहेको छ। मलाई लाग्छ कि यसपटक फेरि तिनीहरूले ठुलो गल्ती गरे। के परमेश्वरले इसरायललाई नष्ट गर्ने अनुमति दिनुहुन्छ र? इसरायल स्वतन्त्र भएपछि पहिलो, दोस्रो, तेस्रो र चौथो मध्यपूर्व युद्धमा चमत्कारिक रूपमा इसरायलले विजय प्राप्त गरेको छ। अरब शक्तिहरूले इसरायललाई आक्रमण गर्न खोज्छन्, तर यदि तिनीहरूले इसरायललाई छोएमा इसरायलले त्योभन्दा धेरै ठुलो बदला लिन्छ।
त्यसैले अरबहरू लड्न चाहेर पनि इसरायलसँग लड्न सक्दैनन्। तर यसपटक तिनीहरूले इसरायललाई आक्रमण गरेर अर्को गल्ती गरेका छन्। पुटिनले पनि युक्रेनलाई एकै दिनमा समाप्त गर्नेछु भनेर सोचेको थियो, तर अहिले 1.5 वर्ष भइसक्यो युद्ध चलिरहेको छ। दशौं हजार रुसी सेनाको मृत्यु भइसकेको छ। दुई ठुला रुसी जहाजहरू विस्फोटमा परी ध्वस्त भएका छन्। कति रुसी ट्याङ्कहरू छन् कल्पना पनि गर्न सकिँदैन। युक्रेनी सेना यति बलियो कसरी हुन सक्छ? निश्चय नै धेरै युक्रेनीहरूले पनि ज्यान गुमाउन पुगेका छन्। युक्रेनी राष्ट्रपति को हुन्? उनी एक यहुदी हुन्। पुटिनले पनि युक्रेनलाई आक्रमण गरेर गलत गरेको छ। यो एकदमै स्पष्ट छ, हमासले आक्रमण गरेर ठुलो गल्ती गरेको छ। अहिले सिरिया पनि हमाससँगै सहभागी भएको छ। लेबनानमा रहेको सशस्त्र समूह हेजबुल्ला भन्ने अर्को समूह पनि सामेल भएको छ। हजबुल्ला हमासभन्दा अझै डरलाग्दो शक्तिशाली सशस्त्र समूह हो। यसपछि इरानले पनि हस्तक्षेप गर्दैछ र इरानपछि रुस पनि हस्तक्षेप गर्नेछ। अन्तिम युद्धको परिदृश्य देखिँदैछ। इजिकेल 38 र 39 अध्यायमा भनिएको अन्तिम युद्ध निश्चय हुनेछ। जकरिया 14 अध्याय, प्रकाश 16 अध्यायमा भन्नुभएको यो अन्तिम युद्ध हो। यो युद्ध कसैको हार र जितको युद्ध होइन, परमेश्वरले यो संसारको न्याय गर्नुहुने युद्ध हो। यशैया 50 अध्यायमा हेऱ्यो भने, तर अब तिमीहरू सबै जसले आगो बाल्छौ र जलिरहेको राँको लिन्छौ, तिमीहरू जाओ, तिमीहरूका आगोको र तिमीहरूले सल्काएका राँकाको प्रकाशमा हिँड। मानिसले बनाएको बम विस्फोट हुन्छ र तिनीहरूलाई नै मार्छ। जाति जातिहरू आफूले खनेको खाडलमा आफै जाकिएका छन्। तिनीहरूले लुकाएर फैलाएको जालमा तिनीहरू आफै परेका छन्। आफैले लुकाएर फैलाएको जालमा आफै परेका छन्। आणविक हतियारहरू कति छन् भनेर तपाईहरूलाई थाहा छ? उत्तर कोरिया समेत गरेर परमाणु हतियार भएका देशहरू 9वटा छन्। यो जहाँ भए पनि यदि अहिले एउटा विस्फोट भयो भने त्यसपछि अर्को पनि विस्फोट हुनेछ। त्यसो भए के हुन्छ? एकजना वैज्ञानिकको भनाइअनुसार यो संसार 30 मिनटमा पूर्ण रूपले अन्त्य हुनेछ। अनि यो एक पटक मात्र होइन, 100 पटकभन्दा बढी नष्ट गर्न सकिन्छ भनेर भन्नुहुन्छ। यस्तो युग कहिल्यै थियो र? अहिले थाहा नभएकाले रमाइलो गरी बाँचिराखेका छन्, तर अहिले मानिसहरू आगोसँग खेलिराखेका छन्। यो साँच्चै ठुलो समस्या हो। तर आज म तपाईँलाई यो भन्दैछु, तपाईँ चिन्तित हुनुहुन्छ भनेर मलाई डर लागेको छ। म तपाईँहरूलाई क्रमैसँग यो बताउनेछु। इसरायल र हमास बीचको द्वन्द्वमा करिब 3500 भन्दा बढी मानिसहरूको मृत्यु भइसकेको छ र अहिले यो युद्धमा अमेरिका, सिरिया, लेबनान र वरपरका अरब राष्ट्रहरू संलग्न भइसकेका छन्। मध्यपूर्वका अरू मुस्लिम देशहरू पनि सहभागी भएका छन्। मुस्लिम देशहरू 55वटा छन्। उनीहरूको जनसङ्ख्या करिब 2 अर्ब जति छ। यो युद्ध इसरायल र मुस्लिमहरू बीचको युद्ध होइन। यो युद्ध परमेश्वर र झुटो देवता अल्लाहको बीचको युद्ध हो। अल्लाह अस्तित्वमा पनि छैन। मुस्लिमहरूको सेना शक्तिशाली छ र उनीहरूले संसारलाई अधीन गर्न चाहन्छन् र इसरायललाई हराउन चाहन्छन्। के परमेश्वर चुप लागेर बस्नुहुन्छ होला? आउनुहोस् एकपटक भजन 83लाई 83को 1 पद सँगै पढौँ। हे परमेश्वर, तपाईँ मौन नरहनुहोस्, चुप नबस्नुहोस्, निष्क्रिय नहुनुहोस्, हे परमेश्वर। यसको अर्थ के हो? परमेश्वर मौन नरहनुहोस्। त्यहाँ दुईवटा कुरा छन्। इसरायल अहिले परमेश्वरले प्रतिज्ञा गरे अनुसार पुनर्स्थापित भएको छ र अब एक स्वतन्त्र र शक्तिशाली राष्ट्र बनिरहेको छ। तर तिनीहरू अझै पनि येशू ख्रिस्ट हुनुहुन्छ भनेर धेरैजसो यहुदीहरूले विश्वास गर्दैनन्। बप्तिस्मा दिने यूहन्नालाई विश्वास गर्छन्, तर तिनीहरूले येशूलाई विश्वास गर्दैनन्। तिनीहरूले पुरानो नियमलाई मात्र विश्वास गर्छन्।
र नयाँ नियमलाई इन्कार गर्छन्। हो, कति येशूमा विश्वास गर्ने यहुदी मानिसहरू पनि छन्। जब म तेस्रो पल्ट इस्राएलमा गएँ त्यति बेला मैले यहुदीहरूलाई सुसमाचार प्रचार गरेको थिएँ, तर येशूमा विश्वास गर्ने मानिसहरू थोरै छन्। धेरै यहुदी धर्म मान्नेहरूले राजनीतिक रूपमा येशूमा विश्वास गर्नेहरूलाई मार्न खोजिरहेका छन् र नैतिक रूपमा पनि इस्राएल यति धेरै भ्रष्ट भएको छ कि भन्न पनि सकिँदैन। टेल अभिभ इस्राएलको राजधानी हो, तर त्यहाँ संसारका सबैभन्दा बढी समलिङ्गी मानिसहरू छन्। अनि पत्रपत्रिकामा यस्तो समाचार आएको छ, तिनीहरू परमेश्वरमा विश्वास गर्दैनौ र परमेश्वर हुनुहुन्न भनेर भन्छन्। परमेश्वरका मानिसहरूले नै परमेश्वर हुनुहुन्न भनेर ठुलो स्वरले भन्दैछन्। किन यसो भनेको? यदि परमेश्वर हुनुभएको भए दोस्रो विश्वयुद्धमा 60 लाख यहुदीहरूले किन नरसंहारको सामना गरेर मर्नु पर्यो? हामीले प्रार्थना गर्यौँ तर परमेश्वरले हामीलाई नबचाएर त्यतिकै मर्न छोडिदिनु भयो। परमेश्वर खोइ कहाँ हुनुहुन्छ? तिनीहरूका पुर्खाहरूले येशू ख्रीष्टलाई इन्कार गरेर क्रुसमा टाँगेर मारेको पापको कारण यो दण्ड भोग्नु परेको हो भनेर तिनीहरूलाई थाहा छैन। त्यसैले उनीहरू परमेश्वर छैन भनेर भन्छन्। यस पटकको यो आक्रमण पनि परमेश्वरले एकपटक तिनीहरूलाई हिर्काउनु भएको हो। पुरानो करारमा हेऱ्यो भने परमेश्वरले यसरी गर्नुभएको थियो। परमेश्वरले यसपटक हमासलाई प्रयोग गरेर इस्राएललाई हिर्काउनु भएको हो। जसरी तिनीहरू आरामसँग, एकदमै आरामसँग बाँचिरहेका छन्, तर के परमेश्वरको वचनको अनाज्ञाकारी गरेर आरामसँग बाँच्न सकिन्छ? त्यसैले परमेश्वरले तिनीहरूलाई हिर्काउनु भएको हो ताकि तिनीहरू ठिक होसमा आउन्। परमेश्वरले तिनीहरूलाई पूर्ण रूपमा भने नष्ट गर्नुहुन्न। त्यसैले परमेश्वर इस्राएललाई बचाउनुहोस्, ध्यान दिनुहोस्। इस्राएललाई आक्रमण गर्ने मुस्लिमहरूलाई परमेश्वरले त्यतिकै छाड्नुहुन्न। हे परमेश्वर, तपाईँ मौन नरहनुहोस्, चुप नबस्नुहोस्, निष्क्रिय नहुनुहोस्। हे परमेश्वर, यो वचन 3000 वर्ष अगाडि लेखिएको वचन हो, तर यो अहिले हाम्रो समयमा पुरा भइरहेको छ। यहाँ के भन्नुभएको छ? यो भविष्यवाणीले के भन्छ? हेर्नुहोस्, तपाईँका शत्रुहरूमा निकै हलचल छ, तपाईँका शत्रुहरूले आफ्ना शिर कति ठाडो पारेका छन्। परमेश्वरको शत्रु को हो? इस्राएल वरिपरि रहेका मुस्लिम देशहरू, उनीहरूको देवता अल्लाह हो। यो परमेश्वरको विरोधी शक्ति हो। यर्मिया 10:11 यसो भनिएको छ, तिनीहरूलाई यसो भन्, यी देवताहरू जसले आकाश र पृथ्वीलाई बनाएनन् तिनीहरू पृथ्वीबाट र आकाश मुनिबाट नष्ट हुनेछन्। तर तिनीहरूको देवता अल्लाहको सहायता लिएर संसारलाई अधीन गर्ने र इस्राएलको नाउँ निशानै मेटाउने प्रयास गर्दैछन्। त्यसो भए परमेश्वर चुप लागेर बस्नुहुन्छ? भजन सङ्ग्रह 83:2 हेर्नुहोस्, तपाईँका शत्रुहरूमा निकै हलचल छ, तपाईँका शत्रुहरूले आफ्ना शिर कति ठाडा पारेका छन्। तिनीहरू साँच्चै अल्लाहको मद्दत लिएर परमेश्वरसँग लड्न सक्छन्? हिजकिया राजाको समयमा अस्सुरका 1,85,000 सेनाले यरूशलेमलाई आक्रमण गर्न घेरा हालेका थिए। परमेश्वरले सनहेरीबको 1,80,000 85,000 सबै सेनालाई नाश गरिदिनु भयो। इस्राएलीहरूले कसैलाई पनि एउटा गोली हान्नु परेको थिएन, परमेश्वरले नै नाश गरिदिनु भयो। यहोशू 23:10 के भन्नुभएको छ? तिमीहरूको एकजनाले कतिजनालाई हराउनेछ? 1000 जनालाई। प्रतिज्ञा गर्नुभए झैँ परमेश्वर इस्राएलीहरूको पक्षमा भएर लड्नुहुन्छ। जब परमेश्वर लड्नुहुन्छ भने संसारै एकजुट भएर लडे पनि इस्राएललाई हराउन सकिँदैन। जकरिया 12:2 हेर, यरूशलेमको साथै यहुदा घेरामा पर्नेछ, अन्तिम युद्धको विषयमा भन्नुभएको हो। इस्राएल र वरिपरिका राष्ट्रहरू बीचको युद्ध हो। यो केही बेरमै समाप्त हुनेछ अनि आणविक युद्ध सुरु हुनेछ। भजन सङ्ग्रह 83:3 तिनीहरूले धूर्तता साथ तपाईँका मानिसहरूका विरुद्धमा षड्यन्त्र रच्छन् र तिनीहरू तपाईँले कदर गरेकाहरूका विरुद्धमा महत्त्व गर्छन्। तपाईँका मानिसहरू भनेको इस्राएलीहरू हुन्। तिनीहरूले धूर्तता साथ इस्राएलको विरुद्धमा षड्यन्त्र गरे पनि अन्तिमसम्म इस्राएलीहरू परमेश्वरका चुनिएका मानिसहरूकै रूपमा रहनेछन्। त्यसैले परमेश्वर भन्नुहुन्छ, मेरा मानिसहरूलाई नछो। तिनीहरू भन्छन्, आओ हामी उनीहरूको जातिलाई नाश गरौँ ताकि इस्राएल भन्ने नाउँको सम्झना नै नरहोस्। इस्राएल शान्तिसँग बाँच्न चाहन्छ, तर वरिपरिका मानिसहरू के भन्छन्? आओ हामी उनीहरूको जातिलाई नाश गरौँ ताकि इस्राएल भन्ने नाउँ पनि नरहोस्। अमेरिकाले किन इस्राएललाई सहयोग गरिरहेको छ? अलकायदा भन्ने आतंकवादी सङ्गठनले अमेरिकालाई पनि नष्ट गर्न खोजेको थियो। अलकायदाको नेता ओसामा बिन लादेनले यो आक्रमणको योजना बनाएर दुई हवाईजहाजहरूलाई वर्ल्ड ट्रेड सेन्टरमा ठोक्काएर 10,000 भन्दा बढी मानिसलाई मारेको थियो। अमेरिकाले इस्राएललाई मद्दत गर्यो भने अमेरिकामाथि यसरी नै आक्रमण गरिनेछ भनेर अलकायदाले भनेको थियो। त्यसबेला अमेरिकाको राष्ट्रपति जर्ज बुश हुनुहुन्थ्यो। जर्ज बुशले अलकायदा भन्ने आतंकवादी सङ्गठनलाई ध्वस्त पारे। अफगानिस्तानमा लुकेर बसेको ओसामा बिन लादेनलाई पक्रेर मारे। तालिबानको शासन पनि अमेरिकाले अन्त गरिदियो। तपाईलाई थाहा छ नि होइन यो विषय? ताकि इस्राएल भन्ने नाउँको सम्झना नै नरहोस्। के परमेश्वरले यसरी हुन अनुमति दिनुभयो? इस्राएली मानिसहरू परमेश्वरका मानिसहरू हुन्। उनीहरूसँग परमेश्वरको नाउँ जोडिएको छ। भजन सङ्ग्रह 83:5 तिनीहरू एकमत भएर षड्यन्त्र रच्छन्, तपाईको विरुद्धमा तिनीहरू परस्पर सन्धि गर्छन्। एदोम एसाबका सन्तानहरू हुन्, इस्माइलका निवासीहरू। यो अब्रामकी कमारी पत्नी हागारको छोरो इस्माइल हो। तिनीहरू परमेश्वरको विरोध गर्ने मानिसहरू हुन्। मोआब र अम्मोन अब्राहमको भतिजो लोतका सन्तान। मोआब र अम्मोन इस्राएलका शत्रु हुन्। हग्री ठाउँको नाम हो। गबाली यो सिरियाली पक्ष हो। अम्मोनी मोआब र अम्मोन हो। र त्यसपछि अमालेकी र पलिस्ती। अङ्ग्रेजी बाइबलमा हेर्नुभयो भने पिलिस्टिया भनिएको छ। टुरोसका निवासीहरू, इस्राएलको ठिक माथिको समुद्र किनारमा बस्ने जाति। असुर अहिलेको सिरियातिर पर्छ र लोतका सन्तानहरूलाई सहायता दिनलाई असुर पनि तिनीहरूसँग मिलेको छ। यी सबै मुस्लिम देशहरू हुन्। यी सबै एकजुट भएर इस्राएलको अस्तित्वलाई समाप्त पार्न चाहन्छन्। यो पढ्दा कस्तो लाग्छ? यो बाइबल देखेर म छक्क परेको छु। यो 3000 वर्ष पहिले लेखिएको वचन हो, तर अहिले भर्खर लेखेको जस्तो छ। 12 पदबाट हेर्नेछौँ। जसले भने परमेश्वरका खर्कमा हामी आफ्नो अधिकार जमाऊँ। हे मेरा परमेश्वर, तिनीहरूलाई यताउति पल्टाइने झार र बतासले उडाएको भुस जस्तै तुल्याउनुहोस्। जसरी आगोले जङ्गल भस्म पार्छ र ज्वालाले पहाड जलाइदिन्छ, त्यसरी आफ्नो प्रचण्ड आँधीले तिनीहरूलाई खेद्नुहोस् र तपाईँको आँधी बेरीले तिनीहरू भयभीत होउन्। तिनीहरूका अनुहार लाजले छोपिदिनुहोस् र हे परमप्रभु, मानिसहरूले तपाईँका नाउँको खोजी गरून्। तिनीहरू सधैँ शर्ममा परुन् र आतेशले भरिउन्। तिनीहरू अपमानमा नष्ट भइजाउन्। तिनीहरूले जानुन् कि तपाईँ जसको नाउँ परमप्रभु हो, तपाईँ मात्र सारा पृथ्वीमा सर्वोच्च हुनुहुन्छ। अब एकै समयमा जब इस्राएलको विरुद्धमा लडिरहेका सबै राष्ट्रहरू नष्ट हुनेछन्, त्यहाँ साँच्चै परमेश्वर हुनुहुन्छ भनेर अनि थाहा हुनेछ। भजन सङ्ग्रह 59 अध्यायलाई सँगै पढ्नेछौँ। भजन सङ्ग्रह 59 अध्यायलाई खोजौँ। भजन सङ्ग्रह 59 अध्याय 13 पद। भजन सङ्ग्रह 59 अध्याय 13 पद। तिनीहरूलाई क्रोधले भस्म पार्नुहोस्, तिनीहरू निमिट्यान्न नभएसम्म नाश गर्नुहोस्। तब पृथ्वीको अन्त्यसम्मै मानिसहरूले जान्नेछन् कि परमेश्वरले याकूबमाथि राज्य गर्नुहुन्छ। इस्राएलीहरूको विरुद्धमा जानु भनेको परमेश्वरको विरुद्धमा जानु हो। इस्राएलमा परमेश्वरले राज्य गर्नुभएको छ भनेर मानिसहरूले बिर्सेर आक्रमण गर्दैछन्। इजिकेल 38 अध्यायलाई खोज्नेछौँ। इजिकेल 38 अध्याय 1 देखि 4 पदसम्म। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, मागोग देशको गोग, मेसेक र तबुलको प्रमुख शासकतिर तेरो मुख फर्काएर त्यसको विरुद्धमा अगमबाणी गर र त्यसलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हे मेसेक र तुबलको प्रमुख शासक गोग, म तेरो विरुद्धमा छु। म तँलाई फनक्क घुमाउने छु, तेरो मुखमा म बल्छी लगाउने छु। म तँलाई र तेरा जम्मै सेनालाई निकालेर ल्याउने छु। तेरा घोडाहरू र घोडचडीहरू लडाइँका हतियारले सम्पूर्ण सुसज्जित भएका ठुलो सेना र सानो ढाल लिएको तरबार चलाइरहेको एक ठुलो सैन्य दल। यो अन्तिम मध्यपूर्व युद्धमा हुने विषय हो। विगतमा यस्तो कहिल्यै भएको थिएन। यो के हो भने मागोग भनेको रसिया हो। म धेरै वर्षदेखि वर्षमा एकपटक रुस मोस्कोमा जाँदैछु। रसियालाई संक्षिप्त रूपमा रुस RUS भनिन्छ। यो मेसेक मोस्को हो, तुबल तुबलिस्तान हो। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, मागोग देशको गोग, मेसेक र तुबालको प्रमुख शासकतिर तेरो मुख फर्काएर त्यसको विरुद्धमा अगमबाणी गर र त्यसलाई भन्, म तिमीहरूको विरुद्धमा छु। किन? रुसले परमेश्वरको विरोध गर्दछ, सुसमाचारको विरोध गर्दछ अनि इसरायलको विरोध गर्दछ। म तँलाई फनक्क घुमाउने छु। परमेश्वरले रसियाको मुखमा बल्छी लाएर तान्नुहुनेछ, तान्नेर इसरायलतिर ल्याउनुहुनेछ मार्नलाई। रसियाले युक्रेनसँग युद्ध गरिसकेपछि इसरायललाई पनि आक्रमण गर्नेछ। परमेश्वरले रसियाको च्यापुमा बल्छीले अड्काएर तान्नुहुनेछ। म रसिया गएको बेला यो वचन प्रचार गर्न सक्दिनँ, नत्र तिनीहरूले मलाई निस्केर जाऊ भन्ने छन्। अहिले भन्दा ठिकै छ होला। तेरा घोडाहरू र घोडचडीहरू लडाइँका हतियारले सम्पूर्ण सुसज्जित भएका ठुलो र सानो ढाल लिएको तरबार चलाइरहेको एक ठुलो सैन्य दल। सबैभन्दा धेरै आणविक हतियार भएको देश रसिया हो। यसको सेना शक्तिशाली छ। लडाइँका हतियारले सम्पूर्ण सुसज्जित भएका ठुलो सेना, ठुलो सैन्य दल। रसियाको शक्ति भनेको आणविक हतियार हो। उत्तर कोरियामा गएर रसियाले मित्रता गाँसेको छ ताकि रसियाले अझै समर्थन जुटाउन सकोस्। तर आणविक हतियारले आक्रमण गरेकै दिन रसिया पनि समाप्त हुन्छ। अमेरिका चुप लागेर बस्छ होला। त्यसपछि 5 पद, 38 को 5 पद, फारस, कुश र पुतका मानिसहरू उनीहरूसित हुनेछन्। फारस अहिले इरान भएको छ। पुरानो नाम पर्सिया, फारसको नाम परिवर्तन गरी इरान राखिएको थियो। यो सन् 1935 मा नाम परिवर्तन गरेर इरान राखियो।
त्यसपछि कुश इथोपिया हो, पुत चाहिँ लिबिया हो। यसको मुनि, यसको तलपट्टि गोमेर छ। अनि बेथ तोगर्मा यो चाहिँ बेलारुस हो। गोमेर र त्यसका समस्त सेना र उत्तरको पल्लो छेउदेखिका बेथ तोगर्मा र त्यसका सारा सेना पनि तँसित भएका ती जातिहरू सबै उनीहरूसित हुनेछन्। यी सबै मुस्लिम राष्ट्रहरू हुन्। यिनीहरूले भेला भएर इसरायललाई आक्रमण गर्दैछन्। इजिकेल 38 अध्याय 8 पद, 38 को 8 पद। धेरै दिनपछि युद्धको लागि तिमीहरूलाई आह्वान हुनेछ। भविष्यमा युद्धबाट ध्वस्त भएर पुनर्निर्मित भएको देशलाई तिमीहरूले आक्रमण गर्नेछौ, जुन देशका मानिसहरू धेरै जाति जातिहरूबाट यतिन्जेल उजाड भएका इसरायलका पहाडहरूमा भेला भएका थिए। तिनीहरू जाति जातिहरूबाट ल्याइएका थिए र अब तिनीहरू सबै सुरक्षित बस्दछन्। इसरायलीहरू संसारभर छरपष्ट भए र 1900 वर्षसम्म उनीहरूको देश पनि थिएन, उनीहरूको जमिन पनि उजाड भएको थियो। इजिकेल 36 अध्यायमा इसरायलको भूमि उजाड र निर्जन थियो भनेर भन्नुभयो, मरुभूमि बनेको थियो भनेर भन्नुभयो। जब इसरायलीहरू आए उनीहरूले भूमिलाई फेरि उर्वरा बनाए। जुन देशका मानिसहरू धेरै जातिहरूबाट यतिन्जेल उजाड भएका इसरायलका पहाडहरूमा भेला भएका थिए, तिनीहरू जाति जातिहरूबाट ल्याइएका थिए र अब तिनीहरू सबै सुरक्षित बस्दछन्। इसरायलीहरू पुनर्स्थापन भएको 70 वर्ष मात्रै भएको छ। यो वचन आजभन्दा 2600 वर्ष अगाडि लेखिएको थियो। के भइरहेको छ भनेर नजिकबाट हेर्नुहोस्। तिनीहरू तरबारबाट भागेर बाँचे। तिनीहरू इङ्ल्यान्डबाट, बेलायतबाट पनि भेला भए। तिनीहरू अन्य देशबाट आएका छन्। तिनीहरू सबै शान्तिमा बाँचिरहेका छन्। तिनीहरू संसारभरबाट भेला भएका छन् र अहिले तिनीहरू आरामसँग बाँचिरहेका छन्। तिनीहरू कति राम्रोसँग बाँचिरहेका छन्। तर 9 पदमा, इजिकेल 38:9, तँ चाहिँ तुफान झैँ वेगसित अघि बढ्नेछस्, तँ र तेरो सबै सेना। यो रसियालाई भन्नुभएको वचन हो। र तँसँग हुने धेरै जाति जातिहरू बादल झैँ माथि जानेछौ र तँ चाहिँ देशलाई ढाक्ने बादल झैँ हुनेछस्। यसपटक इसरायलको बादललाई हेर्नुहोस्, यो वर्षाको पानी जस्तै छ। हजारौँ रकेटहरू गोली हाने जस्तै इसरायलको आकाशमा उडिरहेका छन्। 11 पद, तैँले भन्छस्, पर्खाल बिनाका गाउँहरू भएको देशलाई म आक्रमण गर्नेछु। पर्खालहरू र मूल ढोकाहरू नभएका र गजबारहरू नभएका शान्तिसित बस्ने र शङ्का नगर्ने जातिलाई म आक्रमण गर्नेछु। पर्खाल छैन, ढोका बारहरू छैन, तैपनि उनीहरू शान्तिमा बसिरहेका छन्। 12 पद पनि, ती ध्वंस भएका ठाउँहरूमा अहिले फेरि जाति जातिहरूबाट भेला भएका मानिसहरू जो गाईबस्तु र सम्पत्ति प्राप्त गरेर देशको केन्द्रमा बस्दैछन्, ती आबादीहरू र मानिसहरूलाई लुटेर र सखा पारेर म ध्वंस पार्नेछु। के तपाईँलाई थाहा छ मृत सागरमा कति धेरै खजाना धन सम्पत्ति छ? भर्खरै इसरायलमा तेलको खानी भेटिएको छ। साउदी अरबपछि सबैभन्दा धेरै तेल इसरायलको भूमिमा निस्किएको छ। अनि ग्यास पनि अमेरिकापछि सबैभन्दा बढी इसरायलबाट निस्कन्छ। त्यसैले रुसले युक्रेनलाई आक्रमण गरेपछि ग्यासको मूल्य बढेको थियो। रुसले इसरायललाई ग्यास दिन्न भनेर भन्यो। इसरायलले के भन्यो? पर्दैन, हामी नै तपाईँलाई दिनेछौँ। यो हो गाईबस्तु र सम्पत्ति प्राप्त गरेर देशको केन्द्रमा बसेको कुरा। ती ध्वंस भएका ठाउँहरू, मानिस नबसेको ठाउँ कुन देश हो? कुन देश हो भन्नुहोस् न, नसुत्नुहोस् है।
नसुत्नुहोस् है। ती ध्वंस भएका ठाउँहरूमा अहिले फेरि जाति जातिहरूबाट भेला भएका मानिसहरू जो गाईबस्तु र सम्पत्ति प्राप्त गरेर देशको केन्द्रमा बस्दैछन्, ती आबादीहरू र मानिसहरूलाई लुटेर र सखा पारेर म ध्वंस पार्नेछु। के तपाईँलाई थाहा छ इसरायलसँग कति पैसा छ? संसारको केन्द्रमा भएको देश, स्पष्ट रूपमा इसरायल देशलाई भन्नुभएको हो। यो मरुभूमि थियो, अब उर्वर भूमि बनेको छ। इजिकियल 38:14 देखि 16 सम्म। इजिकियल 38:14। यसकारण हे मानिसको छोरो, अगमबाणी कहेर गोगलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, त्यस दिन जब मेरो प्रजा सुरक्षित साथ बसिरहेको हुन्छ तब के त्यसको ख्याल गर्ने छैनस्? घोडाहरूमा सवार भएर एक ठुलो सैन्य दल, एक शक्तिशाली सेनाको साथ तँ र तँसित धेरै जातिहरू टाढा उत्तर देशदेखि आउनेछन्। मेरो प्रजा इसरायलको विरुद्धमा देशलाई ढाक्ने बादल झैँ तँ अघि बढ्नेछस्। हे गोग, आउने दिनहरूमा म तँलाई मेरो देशको विरुद्धमा ल्याउनेछु, ताकि म उनीहरूकै आँखाका अघि तँद्वारा म आफैलाई पवित्र प्रकट गर्दा ती जाति जातिहरूले मलाई चिनुन्। यहाँ भनेको समस्या हमास होइन, तर सिरिया, लेबनान र वरिपरि भएका अरब देशहरू समस्या हो र अहिलेको उत्तरमा भएको देश रसिया हो। सबै एकजुट भएर इसरायलको विरुद्धमा आउँदैछन्। परमेश्वरले तोक्नु भएको अन्तिम समय नजिकै आउँदैछ। अन्तको दिन हाम्रो सामु छिटै आउनेछ। इसरायल अहिले नै नष्ट होला जस्तो देखिए पनि नष्ट हुने छैन। यदि इसरायल नष्ट भयो भने बाइबल झुटो हुनेछ। इसरायलले गल्ती गरेकाले पक्का दण्ड पाउँछ। यसले केही समयको लागि दण्ड पाए पनि परमेश्वरले इसरायललाई पुरै नष्ट हुन दिनुहुने छैन। अहिलेको अवस्था यस्तै हो। यसलाई क्रमैसँग भन्नको लागि समय नभएर त्यसैले म यसलाई छोटकरीमा स्पष्ट पार्नेछु। अहिलेको युद्ध झन्झन गम्भीर हुँदै गइरहेको छ। मलाई यो सजिलै सकिन्छ जस्तो लाग्दैन, तर अहिले नै इरान र रुसले हस्तक्षेप गर्ने छैनन्। सम्भवतः यो एक अन्तिम युद्धको सुरुवात भने हुन सक्छ। तर सारा विश्व निकै चिन्तित भएको छ। मध्यपूर्वमा युद्ध भयो भने के हुन्छ? विश्वव्यापी रूपमा तेल सङ्कट आउनेछ र अर्थतन्त्र अस्तव्यस्त हुनेछ। चौथो मध्यपूर्वको युद्ध सन् 1970 अक्टोबर 3 मा भएको थियो। यो युद्धको बेला सम्झिनुहुन्छ, तेल अभाव भएको कारण विश्व अर्थतन्त्र अस्तव्यस्त भएको थियो। के तपाईँलाई थाहा छ, यदि मध्यपूर्वमा युद्ध भयो भने विश्व अराजक हुनेछ, विश्व अर्थव्यवस्थामा समस्या आउनेछ। त्यसैले अहिले विश्व एकदमै चिन्तित छ। म चाहन्छु यो जसरी भए पनि चाँडै अन्त्य होस्, तर यो झन्झन गम्भीर गम्भीर हुँदै गइरहेको छ। त्यहाँ ठुलो समस्या छ र त्यसपछि अचानक अचम्मको तरिकामा शान्ति आउँछ। दानियल 9 अध्यायको 27, दानियल 9:27 के भन्नुभएको छ? धेरैजनासित एक साताको लागि तिनले एउटा करारको सदर गर्नेछन्। इसरायल र अरब शक्तिहरू बीच कूटनीतिक सम्बन्ध स्थापना गर्न एक शान्ति वार्ताकार निस्किआउनेछ र त्यसले केही शान्ति ल्याउनेछ। एक हप्ता भनेको चाहिँ एक वर्ष हो। यो एक वर्ष भनेको चाहिँ यो एक हप्ता 7 वर्ष हो। 7 वर्षसम्म शान्ति हुनेछ। यो त्यही अवधि हो जुन बाइबलमा भनिएको छ, तर त्यो झुटो शान्ति हो। त्यो झुटो शान्तिभन्दा ठिक अघि येशू बादलमा आउनुहुनेछ। अन्तिम आणविक युद्ध हुनु अगाडि सबै इसाईहरू यो पृथ्वीबाट लगिनेछन्। त्यसपछि अन्तिम युद्ध सुरु हुनेछ। परमेश्वरले न्याय गर्नुहुन्छ।
जलप्रलय आउनुभन्दा अगाडि हनोकलाई लानुभए जस्तै आगोले न्याय गर्नुभन्दा अगाडि उद्धार पाएकाहरू सबैलाई लैजानुहुनेछ। उद्धार पाएकाहरू पृथ्वीमा रहिन्जेल अन्तिम युद्ध हुने छैन। त्यसैले हामीले यसको बारेमा नजान्दा पनि हुन्छ। मुक्ति नपाएका मानिसहरूले चाँडै मुक्ति प्राप्त गर्नुपर्छ। प्रभु आज राति पनि आउन सक्नुहुन्छ। मध्यपूर्वमा ठुलो युद्ध भइरहँदा अचानक रूपले शान्ति हुनेछ र अब युद्ध हुने छैन भनेर मानिसहरू एकदमै खुसी हुनेछन् र हो अब संसार साँच्चै बस्ने योग्यको भयो भनेर रमाउनेछन्। तर यो नक्कली शान्ति हो। पहिलो थेसलोनिकी 5 अध्यायको 3 पदमा हेऱ्यो भने जब मानिसहरू शान्ति र सुरक्षा भनिरहेका हुन्छन् तब गर्भवती स्त्रीलाई व्यथा लागे झैँ अचानक तिनीहरूमाथि विनाश आइलाग्छ र तिनीहरू कुनै रीतिले उम्कने छैनन्। यो शान्तिपूर्ण र सुरक्षित जस्तो लाग्छ, तर यो झुटो शान्ति हो। आँखा झिमिक्क गर्दा अचानक नष्ट हुनेछ। परमेश्वरले अचानक न्याय गर्नुहुन्छ, कोही पनि उम्कन सक्दैन। अहिले मध्यपूर्वमा युद्ध भइरहेको छ, ठुलो युद्ध हुन लागेको छ, तर अब नाटकीय रूपमा शान्ति सम्झौता हुनेछ। 7 वर्षको लागि शान्ति हुनेछ। 3.5 वर्ष शान्तिको ठिक अघि येशू बादलमा आउनुहुनेछ। हामीले शान्ति स्थापना भएको देख्नेछौँ वा योभन्दा पहिले नै उठाइ लगिनेछौँ। जे भए पनि सबै इसाईहरू लगिनेछौँ। पहिलो थेसलोनिकी 4:16 र ख्रिस्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। त्यसपछि 7 वर्षको बिचमा 3.5 वर्षपछि इजिकियल 39 अध्यायमा संसारभरिका यहुदीहरू एकैजना पनि नछुट्ने गरी इसरायलको भूमिमा फर्किनेछन्। इसरायलीहरू फिर्ता जान चाहन्छन्, तर दुईवटा कारणले जान सकिराखेका छैनन्। एउटा हो इसरायलमा सधैँ युद्ध, अर्को हो इसरायलप्रति अन्तर्राष्ट्रिय समर्थन जुटाउनलाई विभिन्न देशहरूमा राजनीतिज्ञहरूको पछि लाग्नुपर्छ। तर मध्यपूर्वमा शान्ति भयो भने सबैजना फिर्ता आउनेछन् र तिनीहरू फिर्ता जान नचाहे पनि फिर्ता जानुपर्ने कारण संसारमा यहुदीहरूलाई अर्को पनि सतावट आउनेछ, त्यसैले फर्किनुपर्छ। फर्केपछि के गर्छन्? प्रकाशको पुस्तक 11 अध्यायमा मेरा दुई साक्षीहरूलाई 1260 दिनसम्म अगमबाणी बोले भन्नुभएको छ। प्रकाश 7 को यो प्रचार सुनेर प्रकाश 7 अध्यायको 4 पदमा 1,44,000ले उद्धार पाउनेछन् भन्नुभयो। त्यति बेला अन्य जातिहरूले उद्धार पाउन सक्दैनन्, अन्य जातिको समय चाहिँ सकिसकेको हुनेछ। सबै उद्धार पाएकाहरू लगिएका हुनाले प्रचार गर्ने पनि कोही हुने छैन। 1,44,000 इसरायलीहरू 3.5 वर्षमा 1,44,000ले उद्धार पाएको, धेरैले उद्धार पाएको हो। अनि 3.5 वर्षमा यरूशलेमको मन्दिर बनाइनेछ। तेस्रो मन्दिर बनेपछि दोस्रो थेसलोनिकी 2:4 झुटा ख्रिस्टले आफैलाई परमेश्वर घोषणा गरेर परमेश्वरको मन्दिरमा त्यो बस्छ। म परमेश्वर हुँ, म ख्रिस्ट हुँ भन्छ। ऊ प्रचण्ड शक्तिसाथ प्रकट हुनेछ र चमत्कारहरू गर्नेछ, सारा संसार चकित हुनेछ। त्यति बेलासम्म येशूलाई विश्वास नगर्ने यहुदीहरूले पनि ओहो हामीले पर्खिरहेको मसीह उहाँ नै हुनुहुन्छ भनेर त्यसैलाई भन्नेछन्। अर्को 3.5 वर्ष उसको शासनको अवधि हुनेछ। त्यो समयमा कसैलाई पैसा वा कार्ड चाहिँदैन, तर आफ्नो हातमा एक छाप लगाउनुपर्छ। छाप नलगाउनेले किन्न वा बेच्न पाउँदैन। त्यो छापमा झुटा ख्रिस्टको नाम पनि छापिएको हुन्छ। यो छाप नलिने, यो छाप लिन इन्कार गर्नेलाई संसारको शान्ति भङ्ग गर्ने व्यक्ति भनेर घाँटी काटेर मारिनेछ। 1,44,000 यहुदीहरूले 3.5 वर्षमा घाँटी काटिएर मारिनेछन्। त्यसैले यहाँ कोही यहुदी हुनुहुन्छ भने अहिले नै उद्धार पाउनुपर्छ, छिटै उद्धार पाउनुपर्छ, नत्र त्यति बेला उद्धार पाउनुभयो भने पनि टाउको काटिनेछ। 7 वर्षको अन्तिममा आणविक युद्ध हुनेछ।
त्यसपछि येशू पृथ्वीमा आउनुहुनेछ। यो संसारको पूर्ण रूपले न्याय गरिनेछ र यो पृथ्वी अदनको बगैँचा जस्तै सुन्दर हुनेछ। यशैया 65 र 66 अध्यायमा भनिएको स्वर्ग अर्को नयाँ होइन, यही संसार, यही पृथ्वी हो। सहस्राब्दी सुरु हुनेछ र जहाँ ख्रीष्टले 1000 वर्षसम्म राज्य गर्नुहुनेछ। र विगतमा शहीद भएका सन्तहरू अनि 1,44,000 ती मारिएका यहुदीहरू सहस्राब्दीमा प्रवेश गर्नुहुनेछ। यसको विषयमा हामी पछि स्पष्ट हुने गरी अध्ययन गर्नेछौँ। प्रकाशको पुस्तक 20 अध्यायको 4मा ख्रीष्टको 1000 वर्षको राज्य र प्रकाश 21मा अनन्तको स्वर्ग राज्य। हामी स्वर्गमा जान्छौँ र सधैँभरि बाँच्नेछौँ। त्यो परमेश्वरले तयार गर्नुभएको कार्यक्रम हो। यो एउटा इतिहासको परिदृश्य हो। जे होस्, अहिले मध्यपूर्वमा के भइरहेको छ भनेर हेर्दा यो स्पष्ट छ कि हामी येशू ख्रीष्टको दोस्रो आगमनको एकदमै नजिक बाँचिरहेका छौँ। भविष्यमा के हुन्छ भनेर हामीले आज हेरेका छौँ। धेरै नडराउनुहोस् है। अब जे भए पनि परमेश्वरले हाम्रो सुरक्षा गरिदिनु हुने कुरा निश्चित छ। आउनुहोस्, सँगै प्रार्थना गरौँ। हाम्रो दयालु परमेश्वर पिता, तपाईँले अन्तिम दिनहरूमा हामीलाई वचनद्वारा तपाईँको भविष्यवाणी स्पष्ट भएको कुरा बुझाइदिनु भएको छ। यी कुरा हामीलाई बुझ्न दिनुभएकोमा धेरै धन्यवाद। तपाईँले हामीलाई यी अन्तिम दिनहरूमा हामी कस्तो किसिमको मानिसहरू हुनुपर्छ भनेर सिकाइदिनुहोस् र तपाईँको वचनले हरेक दिन हामीलाई नयाँ र सिद्ध बनाउनुहोस्। हाम्रो बीचमा अझै उद्धार नपाएका कोही हुनुहुन्छ भने निश्चित रूपले उद्धार पाउन सहायता गरिदिनुहोस्। हाम्रो विरोध गर्ने धेरै विरोधी शक्तिहरू छन्। परमेश्वरले चुन्नुभएको इस्राएलको विरोध गर्नुको सट्टा उद्धार पाएका इसाईहरूले परमेश्वरको मण्डलीलाई सेवा पुर्याउने काम गर्न सक्ने बनाइदिनुहोस्। तपाईँ हाम्रो साथमा हुनुभएर हामीलाई सुरक्षा दिनुहोस् र हामीलाई मद्दत गर्नुहोस् भनी हामी तपाईँलाई बिन्ती गर्दछौँ। हामीले तपाईँमा विश्वास गरेका छौँ, हामीलाई सहायता गरिदिनुहोस्। तपाईँको वचन पालन गर्न र प्रभुको सुरक्षा र अगुवाई अनुसार जीवन जिउन मद्दत गरिदिनुहोस्। हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा प्रार्थना गर्दछौँ, आमेन।